न्यू जेनेरेसनहरू भर्खर भर्खर आएको ब्यान्ड्सहरू छ नि, त्यो ओभरनाइट स्टार्सहरू, उनीहरूको भेट्दाखेरि दाइलाई चिन्छ उनीहरूले?
तपाईँ ड्रमर हो कि भन्दा आउँछ कि बितेको कुरामा। अब त्यो ड्रम्स भन्ने कुरा यामाहा ड्रम सेट ल्याएको थियो रेडियो नेपालमा। म गएको ड्रम बजाउनु गएको, अनि उहाँ गएर दिपले गिटार लिएर बितेको कुरा मलाई बजाइदिनु भयो क्या। अनि म बसेँ, म ट्राई पनि गरेँ, ट्राई गरेँ ल भने बेस बजाउने साथी नै आइदिएन। बेस गिटार त छँदै छैन। भरे त के भयो भने बेस गिटार कसले बजाउने के भने एउटा गिटार त चाहियो नि भने। अनि यामाहा गिटारलाई दिपक पिरामिड सेपको एम्प्लिफायर हुन्छ नि, माथिबाट सानोबाट ठुलो फुके प्रपर एम्प्लिफायर प्लग गरेँ है, पुरै ट्रेबल काट्दिएँ।
Okay,
बेस त चाहियो नि यार, अब 16 गिटारमा है।
was it first time you play?
ओहो, and I picked up the guitar, I cut all the treble, धुम गरेँ माथिको चारवटा स्ट्रिङ माथि रमाइलो पनि लाग्यो है।
रमाइलो लाग्यो।
अब मैले गिटार त बजाउँथेँ कि, अनि पेम्बाले कट क्या, त्यहाँबाट मैले I just figure out what I knew है। अनि बजाएर I ended up playing the bass. तर यहाँ आएर ड्रम बजाउनु गएको मान्छे अब गिटारमा राख्थेँ कि अरे, अनि त्यो रिफ चाहिँ पिपल लाइक it क्या। मेरी मायालु भन्छ नि त्यो आउने बेला कोरस आउने बेलामा त्यो अब त्यो ढुङ ढुङ ट्याङ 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 ढुङ ट्याङ अब त्यो ताने people like it, but I don't think anybody has played that अहिले।
ब्यान्ड कम्पिटिसनमा चाहिँ you were the one of the जज होइन, right person at right place जस्तो हुन्छ नि।
Thank you Deepak.
कस्तो लाग्छ दाइ अहिलेको न्यू ब्यान्ड्सहरू, उनीहरूको एटिट्युड, क्यारेक्टर्स अर प्लेइङ, तिनीहरूमा कस्तो लाग्छ?
मैले रिसेन्टली गरेको थिएँ दिपक, अब ब्यान्ड च्याम्पियन जजेसको हिसाबमा पनि मैले अहिले मलाई मेरो ड्रमिङ हिसाबमा मलाई भने नि कम्प्लिमेन्ट देवको ज्यादा सो छ भन्ने है, fine, I take it, that's the way I am होइन। तर कतिपय एक दुईवटा कुराहरू पनि के आयो भने होइन जजेस फेर्नु पऱ्यो भन्नेसम्म पनि आयो है। डुइङ my जब त्यति त हो नि, just doing my job है।
You did a good job. You can't make everybody happy all the time.
happy के अरे Dipak होइन, that's the right quote Deepak त
त्यो त अहिले हारे मान्छेले ए जजले हरायो भन्छ, जित्ने मान्छेले म त आफै I deserve that भन्छ।
हो नि। जुन बेला मलाई त्यो ड्रमरको रेकग्निसन सिटी हल भर्खर स्थापित भएको थियो, City Hall, we did East and West rock concert भनेर हामीले गरेको है। The year was 1972, 72, I was 20। पुरै जोस भएको त्यति बेला, रक्सी खानु बेलाले सिक्दै थियौँ, रमाइलो भएको है। Birth of a rocking journey भनौँ न, अब रकर्स जर्नी। त अहिले सम्झिँदा के मलाई I think I been blessed by God. त्यो टाइमदेखि लिएर दिपक अहिलेसम्म मैले राम्रै एउटा फुल सेट बजाएको छु क्या। And that's how I became a drummer actually. Well, if you ever plan to mow the West, I try to my way, that's the highway and that's the best. Park restaurant भन्ने रत्न पार्कमा थियो कि Deepak. When we first started, Ratna पार्कमै सेन्टरमै पार्क रेस्टुरेन्ट भन्ने एकदम ह्यापनिङ नाइट क्लब
I have heard that. हो, यो काठमाडौँको that was the first restaurant हो त।
हो, First night club हो।
Wow.
त्यहाँ क्याबरेहरू पनि हुने, क्यालकाटाबाट आउँथ्यो, गोवाबाट आउँथ्यो मान्छेहरू, यस्तो थियो।
Oh my God, then
हामीले क्याबरे देखाउँथ्यो त्यति बेला। अब 1970, probably this is 73, 70। त्यो keyboard, you won't believe it, त्यो किबोर्ड बिलोङ टु नारायण गोपाल दाई।
आजको सो ओपनिङमा पनि म उहाँहरूले जस्तै एउटा सानो कभर सङमा गाउँदैछु। यो गीत चाहिँ डिप पर्पलको सोल्जर अफ फर्च्युन भन्ने गीत हो, सानो टुक्रा।
I have often told you stories about the way I lived the life of a drifter, waiting for the day when I take you here and sing the songs, then maybe you'll say, come there with me and love me, and I would surely stay. But I feel I'm growing older, and the songs that I have sung echo in the distance like a sound of the windmill going round. I guess I'll always be soldier of fortune.
समय गएको हामीलाई पत्तै नहुने रहेछ। म आफै सङ्गीतमा लागेको पनि 3 दशक कटिसकेको रहेछ। तर मैले पनि आफ्नो जिन्दगीमा पहिलोपल्ट स्टेजमा ड्रम बजाएको देखेको उहाँलाई नै हो। जब ड्रम्सको कुरा आउँछ नि, ड्रमरको कुरा आउने त स्वाभाविकै भयो। अगाडि पछाडि अरू पनि कोही ड्रमर होला सायद, तर जब ड्रमर, कुनै पनि ड्रमरको कुरा आउने बित्तिकै एकैजना व्यक्तिको एउटा पिक्चर मेरो दिमागमा आउने उहाँकै हो। उहाँ हुनुहुन्छ नन अदर देन हाम्रो रेस्पेक्टेड दाई Dev Rana. Thank you so much दाई, time मिलाएर आइदिनु भयो दाई।
Thank you so much, Deepak. It's such a pleasure. Such a pleasure.
Welcome दाई।
Thank you so much.
25 वर्ष भइसक्यो दाई मैले यो ठाउँ सानो एउटा स्टुडियो सेटअप भएको, कहिले रेकर्डिङ हुन्छ कहिले के हुन्छ, प्राय धेरै आर्टिस्टहरू चाहिँ यहाँ मैले निम्त्याउने मौका पाएको छु।
Yeah.
दाईलाई मैले फर्स्ट टाइम आज welcome गर्नु पाउँदा आम सो ग्ल्याड।
It's an honor. It's an honor for me to be here, Deepak.
होइन, हुन त मैले दाईको अगाडि भएर भने होइन, नर्भस हुन्छ है कहिलेकाहीँ। म एकदम थोरै आर्टिस्टहरू छन् जसको अगाडि म अहिलेसम्म पनि म नर्भस फिल गर्छु दाई।
हजुर,
एउटा मेरो सानो स्टोरी म देवदाईको अगाडि म सेयर गर्छु।
प्लिज प्लिज।
मैले पहिला दाईलाई मैले भनेको छु कि छैन, स्कुलबाट एउटा सोमा आएको थिएँ दाई म, राष्ट्रिय प्रज्ञा प्रतिष्ठान हो कि या सिटी हल, I forgot. अनि त्यहाँ को को थियो, I think कसले गाइरहेको बिर्सेँ मैले, इभन कसले गाइरहेको बिर्सेँ दाई, but you are in drum.
त्यही त। ए हो,
अनि दाईको त्यो लामो कपाल, कालो चस्मा, सेतो त्यो ड्रम्समा पुरा त्यो कपाल छप छप गरेर मैले अरू के पनि देखेन कि, जस्ट I was दाईलाई मात्रै मैले हेरिरहेको थिएँ।
हो कि?
अनि त्यो सिन यस्तो मलाई हान्यो कि my God, मलाई ड्रम बजाउने चाहिँ मैले कहिले पनि लाइफमा सोचिनँ, तर अनि अगाडि सबैले बजाइरहेको थियो।
हजुर,
त्यो एउटा अचम्मको एउटा त्यो मैले जुन देखाएको थिएँ त्यो एउटा पिक्चर मेरो दिमागमा यस्तो गाडियो क्या दाइ त्यो।
या
अनि त्यसको लगभग 15-20 वर्ष कति वर्ष I don't know, त्यसपछि एक दिन फेरि त्यही हलमा मेरो एक दुईवटा ओ अमिरा काली काली हिसी के के आइसकेको थियो।
हो त, मैले पनि त्यो हो सुनेको हो।
अनि I was singing, रमाइलो भइरहेको थियो। अनि गाउँदा गाउँदै चट्ट म टर्न गरेको थिएँ होइन, दाइले बजाइदिइरहनु भएको थियो मेरो लागि।
हजुर,
अनि सेम के दाइको त्यही लुक्स, लामो कपाल, कालो चस्मा, म त्यो गीत गाउनु बिर्सेको थिएँ कि मैले।
ए हो कि?
ओ my God, त्यो ड्रिम्स कम ट्रु भन्छ नि, त्यो एउटा चाहिँ मैले कहिल्यै नबिर्सेको दिन देवदाईसँग चाहिँ मेरो मेमोरी सबभन्दा गाढा memory।
हजुर। Thank you so much, Deepak. That's so much for me.
Anyway,
मैले त भुलेँ है, तर मैले त भुलेँ दिपक है।
दाइलाई कहाँ याद हुन्छ? दाइले अहिलेसम्म कुनै आर्टिस्ट बाँकी छ, मतलब हाम्रो जेनेरेसनसम्म कुनै पनि आर्टिस्ट बाँकी छैन होला जसको लागि दाइले ड्रम बजाइदिनु भएको छैन होला।
मेबी है दिपक, मेबी त मैले कति त मैले भुलिसकेँ, तर I wish त्यति बेला we had अहिले जस्तो मोबाइल भयो कस्तो सजिलो हुन्थ्यो होला है त्यो मेमोरी राख्नु।
मेमोरी चाहिँ
अहिले मलाई के हुन्छ भने दिपक, कतिपय अब यस्तै प्रोग्राममा कतिपय मलाई दाइ do have some old photos होइन हुन्छ नि, एउटा मेमोराइज, एउटा मेमोरी फर्काउनलाई, रेकन्साइल गर्नलाई भन्छ। I have nothing के Deepak. Even when you ask me अस्ति, दाइ do have some old photos that we could talk about भन्दाखेरि झन् जति मैले पाएँ है त्यो अब I can talk about the whole photo and the situation होइन, तर छैन कि त्यो।
यस,
And we were not interested also,
यो एउटा दाइ छ नि, we should दाइले अब चाहिँ you should carry one भनौँ न, एउटा कुनै क्यामेरा एउटा बोकेर हिँड्नुपर्ने रहेछ दाइ।
kept on playing, kept on playing है, खोइ के के भयो भयो। हो रहेछ, हो रहेछ,
मलाई कति साथीहरूले मेरो युट्युबमा मैले भ्लगहरू पनि राखिरहेको हुन्छु कि, अनि त्यो भ्लगमा चाहिँ अब कतिले आजकल दिपक बज्राचार्य एउटा गीत गाउने मान्छे भ्लग गर्दै हिँड्छ, युट्युबमा राखेर पैसा कमाउनुलाई हो कि भन्ने खालको कसैको त्यो एउटा त्यसरी पनि सोच्दो रहेछ कि।
हो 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 हो
अनि गर्दा गर्दै अनि मेरो साथी मधुले, दाइ तपाईँको यसको लागि म एउटा ऊ लेखिदिन्छु है, तपाईँ एउटा बोलेर तपाईँको भ्लगमा राखिदिनु भनेर लेखिदिएको थियो। अनि मैले यसो पढेँ होइन, कति चिज मैले आफ्नो स्टेटमेन्ट पनि राखेँ।
हो
त्यसमा चाहिँ मैले भन्नु खोजेको के रहेछ भने, जिन्दगीमा हामीले यति, अब दाइको त कुरै छोडिदिउँ, मेरोमा त कुरा गरिरहेको, दाइको आधा होला होइन सायद, यो जर्नीमा यति हामी ट्राभल गऱ्यौँ, यति मान्छे भेट्यौँ, कतिले हामीलाई बिर्स्यो, कतिलाई हामीले बिर्स्यो होइन त।
हो होइन, हजुर हजुर, हो हो हो
तर त्यो मेमोरी एटलिस्ट मेरो जेनेरेसनमा चाहिँ मलाई चाहिँ एउटा क्यामेरा चाहिँ बोकेर चाहिँ सानो एउटा क्यामकर्डर एउटा लिएर मैले हिँडेको थिएँ कि। अनि मेरो टुरको चाहिँ अर्ली 2000, 2004-5तिरको त्यो एउटा म अमेरिका कता कता गएको एउटा क्लिप्सहरू चाहिँ मैले राखेर, अनि त्यसमा अगाडिको इन्ट्रो चाहिँ इभन यो युट्युब सुरु भएको पनि 2006मा हो होइन, 2006 होइन, यो त त्योभन्दा पनि अगाडिको क्लिप्सहरू हो होइन। यस्तो कम्पाइलेसनलाई आजको दिनमा चाहिँ भ्लग भन्दो रहेछ होइन, त्यो बेलामा त्यो होइन।
हो, अब त्यो के थाहा त है अब।
तर म I'm not a vlogger, I'm not a vlogger, तर यो चाहिँ मेरो आफ्नो पर्सनल मेमोरी, मेरो आफ्नोको लागि एकदम काम गर्दो रहेछ।
हो
हामी गएको ठाउँहरू कहिलेकाहीँ यसो हेर्छु म होइन, कति साथी ओ my God उहाँलाई नभेटेको कति भइसक्यो, त्यो सम्झिनुको लागि पनि हामीलाई चाहिँदो रहेछ कि, नभए चाहिँ कस्तो हुँदो रहेछ, बिर्सिँदो रहेछ सबै चिज।
हो हो, यो राइट। रिग्रेट त होइन, बट I do miss क्या त्यो कतिपय अहिलेको सिचुएसनले गर्दाखेरि अहिले हजुर हो त, अहिलेको ट्रेन्डले गर्दाखेरि I miss so many things I missed.
कोही कोही मान्छे रिसाउँछ नि त।
अहिले दिपकले भने जस्तो हामीले त्यो बजाएको है, अब I'm sure I don't know what I played है, तर अब the appreciation, the admiration, it means so much कि यसपछि बिन डुइङ भनौँ न।
फर्स्ट कन्सर्ट त याद होला नि दाइ, do you remember दाइको फर्स्ट पर्फर्मेन्स?
भुल्दो रहेछ, भुल्दो रहेछ, भुल्दो रहेछ।
फर्स्ट पर्फर्मेन्स त नबिर्सिनु पर्ने जस्तो लाग्छ।
अनि होइन, मलाई एउटा चिज के याद छ, के चाहिँ याद छ भने जुन बेला मलाई त्यो ड्रमरको recognition, drum and the drums भनौँ न, त्यो रेकग्नेसन चाहिँ सिटी हल भर्खर स्थापित भएको थियो सिटी हल। अनि हाम्रो त्यति बेलाको लाइन अफ साथीहरूले we did East and West rock concert भनेर हामीले गऱ्यौँ है। The year was 1972, 72, I was 20। पुरा जोस भएको त्यति बेला, रक्सी खानु बोलाउनु सिक्दै थियौँ है, पुरा जोस भएको, रमाइलो भएको है। अब the birth of a rocking journey भनौँ न, अब रकर जर्नी त्यो टाइममा अब त्यस्तो रहेछ के अरे, we never realize that. गएर त्यहाँभित्र अब ड्रम बाजा पनि छैन क्या फेरि दिपक, that's the worst part, बाजा पनि छैन। त अहिले सम्झिँदा मलाई I think I been blessed by God कि you have to play drums somehow, राम्रै ड्रम सेट हुन्छ त्यहाँ, you will be playing a good set भन्नु जस्तो। त्यो टाइमदेखि लिएर दिपक अहिलेसम्म मैले राम्रै एउटा फुल सेट बजाएको छु क्या। लक्किली त्यति बेलाको आइरन बटरफ्लाई भन्ने नामहरू पनि यस्तो थियो त्यति बेला त, रक ब्यान्डहरूको, युरोपियन रक ब्यान्डको आइरन बटरफ्लाई, दिपकलाई थाहा छ कि छैन होला, आइरन बटरफ्लाई भन्ने हिप्पी रक ब्यान्डको ड्रमरले चाहिँ ड्रम सोलो पनि इन गाडा दा भिडा गरेर, नाम पनि कस्तो कस्तो है, एउटा यस्तो सोलो बजाएको थियो जुन चाहिँ सोलो चाहिँ मैले बुझ्न सकेँ क्या त्यो।
यस।
नभए कतिपय सोलो त बुझ्दै त बुझ्दैन ड्रमरहरूले, कस्तो बजाउँछ, really you don't understand anything है, अहिले के गरेको गरेको है। तर त्यो इन गाडा दा भिडा भन्ने सोलो चाहिँ त्यो ड्रमरले बजाएको मलाई एक किसिमको I really like it क्या त्यो। अनि त्यो हामीले बजाउँदा गर्दाखेरि मानसिंह गुरुङ मेरो मेन्टर, अहिले उहाँ युकेमा हुनुहुन्छ, डम्बर सुब्बा मेरो मेन्टर उहाँ पनि, अनि कृष्ण गुरुङ दाई उहाँ त बित्नुभयो, they were all senior to me, तर we got together to perform. अनि के भएर it was not in the लिस्टमा थिएन, त्यो बजाउँदै जाँदाखेरि मानसिंहको सोमेनसिप, मानसिंह उहाँको प्रेजेन्टेसन गर्दाखेरि मलाई त्यो मेरो मनमा आयो कि दिपक। अनि म्युजिक पनि त्यही प्रकारले ट्याली भएर गइरहेको थियो, त्यही रिदममा भनौँ न। I just took off on that solo, के मन भएर ढिक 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 बेस ड्रमबाट, ओरिजिनल ड्रमले पनि त्यस्तै प्रकारले बजाएको छ, ढुक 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 त्यो पेस राखेर on the fourth set of ड्रम्समा I started playing. सक्छु कि सक्दिनँ त्यो पनि मैले सोचिनँ, तर हात मजाले चल्यो क्या, हात भर्र चल्यो चल्यो। हौ त्यो छाप चाहिँ अडियन्सलाई, 700जना अडियन्सहरू जुन सिटी हलमा थियो, कपेसिटी 700 थियो नि त्यति बेला त, उहाँहरूले चाहिँ एकदम मार्क गरिदिनु भएछ, उहाँहरूले एप्रिसिएट गरिदिनु भयो क्या, के चाहिँ देख्नुभयो उहाँहरूले क्या। And that's how I became a drummer actually. बजाएँ, त्यो त बजायौँ है।
दाइले जुन अहिले नाम लिनुभएको मानसिंह गुरुङ दाईहरू होइन, कति दाईहरू त म चिन्दिनँ।
हो हो हो,
अब दाई यो जुन प्लेटफर्म अहिले जुन कुरा गर्न मैले खोजिरहेको, देव दाई त you become so popular होइन, देव दाईलाई नचिन्ने म्युजिसियनहरू सायदै होला।
हजुर हजुर,
अब यदि रहेछ भने उहाँहरू अझ पनि म्युजिसियन हुन बाँकी नै रहेछ, त्यसरी म बुझ्छु होइन। यो प्रोजेक्ट नजिकमा चाहिँ हाम्रो अब्जेक्टिभ नै त्यही हो कि बिहाइन्ड the scene कति चाहिँ हुन्छ नि, कति कन्ट्रिब्युसन उहाँहरूको यो इन्डस्ट्रीमा छ, तर पनि रिकगनाइजेसनै छैन होइन, कसैले एक्नोलेजै नगर्ने।
हो, छ छ, हो हो
अनि उहाँहरूलाई दाइसँग पनि लिन्छु म, जस्तै अब कति बाहिर हुनुभएको दाइहरूलाई चाहिँ मैले सायद भेट्न नपाउँला, तर यदि मैले नचिनेको दाइहरूको पनि दाइसँग म कन्ट्याक्टहरू लिएर उहाँहरूसँग पनि केही म पुरानो हिस्ट्रीहरू अब यसो बुझ्न चाहिँ म खोज्छु।
हो त, हो त। It's a possibility to a certain level Deepak. तर कतिजना म मेरो टाइमको मभन्दा सिनियर, अर्थात् त्यति बेला सबभन्दा जुनियर त मै नै थियो होला सायद when the thing happen भनौँ न, हिप्पी एरामा सबभन्दा यङ्गेस्ट त मै नै थियो होला।
एक्ज्याक्टली, अब उहाँहरूलाई अहिले हाम्रो न्यू जेनेरेसनसँग इन्ट्रोडक्सन त गराइदिनु पऱ्यो नि हामीले, अदरवाइज how उहाँहरूले अब भनौँ न यत्रो उहाँहरूको होल लाइफ कन्ट्रिब्युसन आफ्नो त्यो चिज त के मतलब भयो त दाइ त्यसमा?
हो, छ छ छ। अनि एकदमै मलाई इन्फ्लुएन्स गराउने दाईहरू हो उहाँहरू। मानसिंह गुरुङ भन्ने दाई, उहाँ त अस्ति मैले युकेमा भेटेँ, he doesn't look the Mansingh Gurung that was Mansingh Gurung नि।
मैले नाम सुनेको छु, दाइको नाम सुनेको छु धेरै होइन।
अब कस्तो अचम्म लाग्यो भने म त है, गिटारको म्युजियमै राखेको छ।
No more rock star looks. See,
I don't know त्यो गिटार बजाउनु भ्याउँछ कि भ्याउँदैन होला, अब त्यो अमाउन्ट अफ गिटार जुन राखेको छ है। ज्योति, म, सुवर्ण, हामी उहाँले बोलाउनु भयो, हामी गयौँ है। अनि फ्यान्टास्टिक, अब बुढो अर्कै भएको छ क्या, अब अर्कै। अनि फोटो खिच्छु भन्दा नेपाली टोपी लाएर होइन, अब you know अब मभन्दा 4-5 वर्ष सिनियर दाइ नै हुनुहुन्छ। अनि we go back long time back in Malaysia Deepak. मैले उहाँलाई मेन्टर किन भनेको भन्दाखेरि उहाँको बाबाको युनिट र मेरो बाबाको unit were in station in the same area कि उहाँ आर्मीमा।
okay
उहाँको बाबा चाहिँ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्टमा हुनुहुन्थ्यो, जिटिआर भन्थ्यो के अरे। मेरो बाबा चाहिँ Gorkha engineer GE, but we're station in the same neighbourhood. त्यसो हुँदाखेरि मैले उहाँसँग भेट्ने मौका पाएँ। I was 10, 11।
okay, that could be the reason दाइको उता हङकङमा ब्रटअप भएको कारण त्यही होला है।
हो त, हो त, मलेसियाबाट मानसिंहहरू।
ओके, मलेसिया, ओके, अलराइट।
अब त्यति बेला 14-15 वर्षको टिनेजरहरू going round with British girls है, ब्रिटिस स्कुलमा। मानसिंह त फ्यान्टास्टिक नि, यस्तो राम्रो बजाउने जस्तो है। म त अहिले त नेपाली टोपी सेतै फुलेर भुँडी यहाँ है, अब अर्कै मानसिंह क्या अब त्यो you can't imagine त्यो मानसिंहबाट हो भनेर इमेजिन गर्नु गाह्रो भएको नि।
अहिले हेर्दा नेपाली टोपीमा टक्क रकस्टार लुक्स गन है।
But of course he was Mansingh Gurung होइन।
मलाई दाइको यो मैले अघि न बारम्बार त्यो जुन सेतो वाइट पर्ल ड्रमको कुरा गरेँ नि मैले, त्यसको त्यो ड्रम्स पनि त्यो इराको कुनै पनि ब्यान्डले नबजाएको छैन होला सायद होइन है।
हो, मेबी दिपक, मेबी त्यही एउटा थियो के अरे।
हामीले कति बजायौँ, जसलाई पनि अहिले पनि जुन अर्ली 90sको त्यो एरामा जति पनि हामीले त्यो कन्सर्ट्सहरूको पिक्चर हेऱ्यो, जसको जुनसुकै ब्यान्ड भए पनि
हो, I think it's there. हो त, हो त,
त्यही ड्रम्स हुन्छ कि त्यहाँ इम्पोर्टेड ड्रम भनेको त्यही त थियो। त्यसको त्यो कहाँबाट आइपुग्यो त्यो ड्रम?
त्यही त त्यो खास गरी दिपक के भन्नु, if I can remember well, जेभियर्समा, I was in Xavier's, Saint Xavier's Jawalakhel.
Okay
म 2 वर्ष त्यहाँ बसेँ। मैले हङकङबाट आएपछि म त्यहाँ I was hoping to pass my senior Cambridge, तर भएन दिपक। म त्यति बेला क्लास 11मा सिनियर केम्ब्रिज हुन्थ्यो, अहिले हामीले +2 भन्छौँ होला त्यसलाई है।
ओके,
म क्लास 10मा चाहिँ अब मलाई अलिकति बाध्यता भएर म निस्केँ त्यो स्कुलबाट। उता मेरो हङकङ मैले ओ लेभल मात्रै, तिनवटा ओ लेभल मात्रै मैले गर्नु पाएँ, अरूको लागि मेरो ब्रेनले भ्याउँदै भ्याएन है। ए लेभल त कुरै छोडिदिउँ, भेरी हार्ड ब्रिटिस एजुकेसन, लन्डनको केम्ब्रिज युनिभर्सिटीबाट आउँथ्यो पेपर्सहरू। अनि अब मलाई त्यो लेखेको पनि थिएन रहेछ खास गरेर, न त मलाई आर्मी लेखेको थियो, हामीलाई आर्मीमा भर्ती हुनु पनि सजिलो
त्यो एकाडेमिकली गएको भए सायद यताको म्युजिक सायद।
हुँदैन थियो। अभियसली it's the destiny होला कि दिपकको। यहाँ आउँदाखेरि चाहिँ मैले उदय ठाकुर भन्ने एउटा साथी जेभियर्समा भेट भयो, उसको चाहिँ he had a beautiful drum set, ऊ पनि ड्रमर मान्छे। उहाँको चाहिँ बाबा एम्बेसेडर टु रोम, रोममा एम्बेसेडर रहेछ उहाँ बाबा चाहिँ त्यति बेला। अनि त्यति बेला साथीले त्यो ड्रम सेट लिएर आउनुभएको रहेछ काठमाडौँ। अनि मैले भेट भयो, जेभियर्स स्कुलले गर्दा भेट भयो। Then we start jam, उहाँ थापाथली बस्नुहुन्थ्यो। We start, Mansingh Gurung पनि हुनुहुन्थ्यो त्यति बेला, मलाई चिनाउनु मानसिंह गुरुङ हो। अनि त्यहाँ गरेर मजाले jam, we started jamming up. He saw me playing, उदयले he saw me playing, हामी स्कुलमेट्सहरू हो कि। अनि फेरि त्यो उहाँ मभन्दा 2 वर्ष सिनियर हुनुहुन्थ्यो, उहाँको केम्ब्रिज भएपछि Uday had to go to Japan because his father was posted to Japan as an ambassador. अनि उहाँलाई के मन भयो कि दिपक, के मन भयो, मैले मागेको पनि होइन, उहाँले मलाई बजाएको देख्यो, we jam in his house. अनि के भयो भयो उहाँले, "Dev, I like to leave the drums with you" भनेको मलाई, "This drum set is yours" भन्यो मलाई। उहाँ अहिले बितेर जानुभयो, बितिसक्नुभयो, हुनुहुन्न। He was living in America, टेक्ससमा बस्थ्यो। He passed away, 5 वर्ष भयो होला he passed away.
अनि मलाई त्यो ड्रम सेट चाहिँ they you keep the drum set.
He felt like deserve, दाइले डिजर्भ गरेको त्यो होइन।
हो, त्यस अचम्म भयो क्या त्यो।
दाइको जति पनि अहिलेसम्म इन्टायर लाइफमा मैले हेर्दाखेरि नि बोर्न टु बी ड्रमर जस्तै हुन्छ नि।
हजुर हजुर
अब I don't know, drums र जस्तै ड्रम्स हामीले यसो हेर्ने बित्तिकै ड्रमको सिम्बल बिना, हेड बिना ड्रम्स अधुरो देख्छौँ नि हामी।
हजुर हजुर
देवदाई बिना पनि ड्रम अधुरो हुँदो रहेछ, specially that white pearl drum कि।
हो त है, हो
हाम्रो कति म्युजिसियन साथीहरूलाई, अब अहिलेको म्युजिसियन साथीहरूलाई सायद थाहा नहुनु पनि सक्छ, तर त्यो यदि नाइन्टिजको कुनै फोटोजहरू तपाईँहरूले हेर्नुभयो भने पनि नाइन्टिजको जुनैसुकै ब्यान्डको भए पनि त्यहाँ जुन पछाडिको जुन सेतो खालको ड्रम, पर्ल ड्रम यदि देख्नु भएको छ भने that drum belongs to हाम्रो देव दाईको।
हो
धेरै ब्यान्डले बजाउनु पायो त त्यो ड्रम्स।
हो त हो त।
बाई the way, मैले अनि ड्रमभन्दा पहिला यो पहिला guitarist
Yes, I picked up the guitar पहिला।
जहिले पनि अब देवदाई ड्रमर, देवदाई ड्रमर अनि कहाँ हो सोमा देवदाई एकैचोटि माइक च्याप समातेर त्यो रलिङ स्टोनकै कुन चाहिँ गीत दाइले
त्यही नै हो, त्यही नै हो, हो त हो।
हामी
I enjoy doing क्या दिपक है।
My God के हो यो, मलाई थाहा थिएन नि त्यो बेलामा चाहिँ। अब अगाडि पुरा सोमेनसिपदेखि यताउता है पुरा त्यो ड्रमर नभए भए दाइ अब त्यो बेलाको जुन दाइको सिङ्गिङ यताउता, पहिला सिङ्गिङ नै थियो होला दाइको, त्यो बेसिक सिङ्गिङ नभइकन त्यो पर्फर्मेन्स त हुनै सक्दैन थियो।
I wish it was kind of inborn जस्तो नि। मैले गर्छु भनेर गरेको पनि होइन, अनि मैले कुनै सिसामा अगाडिपट्टि गएर म अब यो एक्टिङ गर्छु भनेर गरेको पनि होइन।
म्युजिकको पर्फर्मेन्स त त्यसरी नै निस्किने हो हुन त।
It just came out like that के।
Yes, that's true.
मैले कसैलाई सो अफ गर्छु भनेको पनि होइन Dipak, मेरो त्यो नेचर पनि छैन हो कि।
No, दाइको जुन पर्फर्मेन्सबाट देखिन्छ, किनभने we are performer, we know त्यो कति चिजहरू हामी कुनै स्टेप्स मिलाएर यस्तो यस्तो गरेर गर्दैनौँ, त्यो हेडब्याङ्सहरू पनि त्यो भित्रबाट निस्किने चिज हो नि त्यो।
हजुर हजुर हो त, हो हो हो, you're right, but you just said the right thing कि। अरूले झलक हेर्दाखेरि के भन्छ भने they might even say he's showing off or he's not playing the guitar properly. I'm not a guitarist, ni, Deepak, but I play the guitar. I'm not a guitarist, but I play the guitar and I enjoy playing the guitar.
At least हो एउटा इथोस
हो, त्यो चाहिँ दिपकले चाहिँ बुझ्यो कि दिपकले, you got that feel. अरूले हुँदैन, नभन्ला भएर पनि नभन्ला, तर मैले दिपकलाई पहिलो खेप देख्दाखेरि न इन your college टाइमको लङ हेयर टाइमको त्यो you had own rock band before you became Deepak Bajracharya, the individual artist who is what he is भन्नुभन्दा अगाडि मैले I saw few photographs when you all young है, के अरे स्कुल टाइमको टाइम you had long hair, you had own band. त्यति बेला मैले I could justify के दिपक भाइ चाहिँ हिज गट that स्टाइल है, त्यो उसमा छ, दिपकमा छ, हिज गट that.
होइन, इन्सपिरेसन त दाइहरूकै हो नि।
त्यो क्रिएटिभनेस भन्ने कुरो त पछि गर्दै जाँदाखेरि त्यो एक्सपेक्टेड नै भयो क्या दिपक,
दाइले जुन भनौँ त्यो म आफू त्यो लङ हेयर भनौँ न रक स्टार बन्ने इच्छा भएर गिटार बोकेर हिँड्दाखेरि यति गाली खाइन्थ्यो घरमा, डिसपोइन्टमेन्ट हुन्छ नि होइन।
त्यसै आउँदैन। I can, त्यो पनि म बुझ्छु, त्यो पनि बुझ्छु
त्यो मलाई अब यो म त दाइहरूको almost I think over 2 decades पछि मैले सुरु गरेँ होला, मेबी मोर देन that होइन।
होला है,
त्यसपछि मैले सुरु गरेँ, त्यो टाइममै त्यो इन्करेजमेन्टको नाममा के पनि थिएन। अब हुन पनि त्यो इन्करेज हुने एउटा केही इक्जाम्पलहरू पनि थिएन होइन।
कहाँ हुने त अब छैन नि, छैन नि।
बिङ एज अ रकस्टार भएर त्यो सक्सेस लाइफ कोही कोही पनि त थिएन नि।
हो
अब you might have gone through त्यही होइन,
हो त, त्यो त डेफिनेटली म त एकदमै एकदमै गाह्रो।
गाह्रो थियो त त्यो
My father was a very discipline, अब आर्मी म्यान, ब्रिटिस आर्मीको बाबा हो कि, फेरि उहाँ रमाइलो हुनुहुन्थ्यो, रमाइलो हुनुहुन्थ्यो, नेपाली नाचगान गर्नु, मारुनी नाचहरू आर्मीमा हुन्छ नि।
अफकोर्स।
तर अब वेस्टर्न म्युजिक कहाँबाट बुझ्ने यति साह्रो कि Deepak, I can give you small example. अब उहाँले चाहिँ हामीलाई चाहिँ सिब्लिङ्सहरूलाई चाहिँ अब अङ्ग्रेजी पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, राम्रो हुनुपर्छ भनेर हामीलाई 11+ भन्ने एक्जाम आउँथ्यो कि त्यो विदिन the army टेरिटोरीमा, जसको चाहिँ तर बाबाहरू अफिसर हुनुपर्ने, अफिसरको छोराहरू छोरीहरू 11 प्लसमा चाहिँ 11+ भन्ने एक्जाम आउँथ्यो। त्यो एक्जाम पास भयो भने चाहिँ we could join British school.
Okay
अनि हामी त्यति बेला सिलेक्सनमा हामी तिनजना थियौँ, तिनजनामा दुईजना साथीहरू आर्मीको साथीहरू जोइन भएर पनि उहाँहरू बिति पनि सक्नुभयो, मेरो साथीहरू भैरवाको हुनुहुन्थ्यो, अनि म थिएँ, तिनजना पास आउट भएको भनौँ न, क्वालिफाइड फर ब्रिटिस स्कुल गयौँ। त्यति बेला जाने बित्तिकै मलाई फर्स्ट थिङ म जोइन गर्दाखेरि नि दिपक, गिटारहरू मलाई अटोमेटिकली मलाई आएको क्या, झ्याप्पा परेर झ्याम्मा गिटार बजाउँदाखेरि मैले झ्यालाम्म कर्डहरू गाउँदाखेरि something was there with the British student है, देखेकै जस्तो लाग्छ है, झ्यालाङ गर्दाखेरि होइन, उनीहरूको बाजा हो नि यो त गिटार त है।
ओके, पोटेन्सियल चाहिँ त्यो बेलामै।
बट देस this Gorkha गाई को हो, खुकुरी खुकुरी खेलाउने मान्छे होइन, आर्मीको मान्छे झडाङ्ग गर्दाखेरि है। अब हाम्रो टाइममा एलपी थियो दिपक, एलपी रेकर्ड हो कि क्यासेट आएकै थिएन हो।
रेकर्ड स्पुल भन्थ्यो होइन त्यसलाई?
त्यो क्यासेट र स्पुल त्यो सिडी भन्ने त थाहा पनि छैन है, रेकर्ड थियो के अरे।
यस।
अनि बिटल्सहरूको सबै लङ हेयर नि, रोलिङ स्टोन्सको रेकर्ड मैले टेबलमा राख्थेँ क्या, because I was destined to be one of them रहेछ क्या, टु फलो म्युजिक भन्ने कुरा। बाबा आउनुहुन्थ्यो कि, बाबा यो के हो, यो लामो लामो के यो टेबलमा राख्नु भएन, यो भएन, यो टेबलबाट हटाऊ, यो बडो थाहै नभएको नि त अब है। कहाँ बिटल्स थाहा हुन्छ, कहाँ रोलिङ स्टोन थाहा हुन्छ, बट the सन, अब छोरा त त्यही नै हुनु रहेछ पछि है।
त्यही त, हामीलाई जुन गाली खाँदाखेरि पनि जहिले सोच्ने क्या, हामीभन्दा अगाडिको जेनेरेसनहरू दाइहरूले जहिले यसो हेर्दाखेरि this guys कसरी they must have gone through, एक त हेलै होला भन्ने हुन्छ नि, कति गाली खान्थ्यो होला के होला जस्तो लाग्थ्यो हामीलाई नि।
यस्तो के त्यो this होइन हो
कति गिटार लुकाएर हिँड्नुपर्ने त भनौँ न, still अहिलेसम्म पनि यति कता कता जाँदाखेरि के गर्छौ भन्दाखेरि म फर लिभिङ गीत गाउँछु या म म्युजिसियन हो भन्दाखेरि होइन, बिसाइड that काम चाहिँ के गर्छौ भन्ने टाइपको हुन्छ।
हो, I did the same thing, I did the same thing. होइन त्यो पक्का हो दिपक, होइन पक्का हो दिपक त्यो।
मान्न तयारै छैन कि अब स्टिल अझ पनि।
I went through the same thing, maybe little earlier than you कि, तर it was the same story.
तर त्यो बेलामा अझ गाह्रै थियो नि त।
गाह्रो, म त झन् आर्मी इन्भाइरोमेन्टमा, हाम्रो इन्भाइरोमेन्टमा हाम्रो के हुन्थ्यो भने हामी स्कुलमा हुँदाखेरि दिपक, हाम्रो एन्ड अफ टर्म छुट्टी हुन्छ नि, अब we were studying in Singapore, बाबाहरू मलेसियामा स्टेसन है, हामी बसबाट ट्राभल गर्नुपर्ने, गाडीबाट आउनु जाउँ गर्नु कि त्यो ट्रेनबाट। अब हामीले अब बिटल्सको इन्फ्लुएन्स भएको, अब बिटल्सहरूको अब वेस्टर्न म्युजिक इन्फ्लुएन्स भएर हाम्रो बाल अलिअलि लामो हुने, अलिअलि यहाँ छुन आउने है, सक्दा अलिकति त्यसलाई ओभरल्याप गरेर होइन अलिकति माथि ल्याउँ भन्ने यसो आफ्नो इच्छा हुन्छ नि। आर्मीमा छुट्टीमा आउँदाखेरि सबभन्दा पहिला हामी गोर्खा मेजर, सबभन्दा गोर्खाको सबभन्दा सिनियर हेड, उहाँको अफिसपट्टि अगाडि यसो उभिएर बाल हेर्नुहुन्थ्यो उहाँले पहिला, देव यता आऊ, आफू पनि यस्तै हुनुपर्ने नि, भोलि 10 बजे हाजिर, कहाँ हाजिर भनेको हाजिर अब आर्मीमा जस्तै न, 10 बजे हाजिर, यो काट्नु पऱ्यो। तर अहिले फेरि अहिले सम्झिँदाखेरि 50 इयर्स पछि दिपक, बाल सबै हाम्रो अहिले जेनेरेसन केटा जम्मै माथि लान्छ हो, काटेर यहाँ मात्र हुन्छ है।
प्रायोरिटी फर्स्ट
अब त्यो त हाम्रो टाइमै थिएन, आफ्नो टाइमको ट्रेन्ड भयो नि त होइन।
हो,
अब अहिले केटाहरू not many people have long hair होइन, अब अहिलेको त सबैले छोटोमा स्याहार्नु पनि सजिलो होला है, एक दुईवटा टुप्पो मात्र हुन्छ, केटाको छँदै छैन होइन,
अहिले फेसन भयो, it became. छैन छैन, अहिले छैन। चाहियो त्यो बेलामा अब विदाउट त्यो लङ हेयर त रक स्टार नै कन्सिडर नगर्ने खालको थियो नि एउटा त।
त्यस्तो थियो कि त्यो।
अहिले त त्यो 70sको जति पनि ब्यान्ड्सहरूको सबैको लामो कपाल हुन्थ्यो, त्यही त्यही सिक्या हो नि।
अब हिपिज त्यही looks like a musician also है, भने त्यो हामी चाहिँ त्यो टाइममा पऱ्यो कि त्यो, हामी त्यो टाइममा पऱ्यो।
त्यो एरामा त्यस्तो थियो।
अनि
दाइलाई कस्तो लाग्छ यहाँ हाम्रो काठमाडौँमा नेपालमा यो वेस्टर्न म्युजिक जुन त्यो बेलाको त्यो 70sको इन्फ्लुएन्स हो कि कसरी यो आएको जस्तो लाग्छ? यहाँ कहिलेकाहीँ अचम्म लाग्छ कि यो पहाडको खोँचमा होइन त्यो सिक्ने भनेर पनि केही थिएन नि।
हो हो
इभन मैले म्युजिक सुरु गर्दाखेरिसम्म पनि न एमटिभी भन्ने हेर्ने थियो, न युट्युब थियो, केही पनि थिएन होइन।
कहाँ हुने, केही थिएन नि।
अब तैपनि यहाँ अब दाइहरूले त्यो बेलामा त्यो रक एन्ड रोल्सहरू होइन, कस्तो कस्तो म्युजिकहरू कहाँबाट सिक्यो, कसरी बजायो, त्यो अचम्मै लाग्ने कि कसरी आएको जस्तो लाग्छ।
हो हो मेरो चाहिँ दिपक, अब मेरो ब्याकग्राउन्ड त ब्रिटिस स्कुलले गर्दा नै हो खास गरेर। अहिले पनि अहिले यो उमेरसम्म पनि आएर मलाई I'm more western influence किसिमको क्यारेक्टर भइदियो भन्दाखेरि म नेपाली होइन भन्नु खोजेको त होइन दिपक है।
कम्प्लिटली।
अफकोर्स मेरो पुर्ख्यौली घर त एकदम पाल्पा लेखालीको मगर भन्छ नि, लेखको मगर हो म खास गरेर मेरो रुट हेर्ने हो भने। But the growing up time period हो कि, अनि the backdrop जुन मैले पाएँ जम्मै वेस्टर्न इन्फ्लुएन्स भइदियो कि दिपक मेरो चाहिँ मेरो। अनि कतिपय मेरो आर्मीको साथीहरू जसको फादर्सहरू चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँ जस्तै मानसिंह गुरुङ भयो, डम्बर सुब्बा, उहाँहरू सबै यो इन्फ्लुएन्समा, इभन सुवर्ण लिम्बू साथी जम्मै बाबाहरू भएर मात्र हो। We were not destined for army क्या दिपक, हामीलाई त्यो बेला आर्मी जोइन गर्नु पनि सजिलो थियो
लाहुरे फ्यामिलीको कन्ट्रिब्युसन धेरै रहेछ यो यता चाहिँ।
एकदमै एकदमै।
त्यो बेलामा मैले सुनेको अनुसार हङकङ ब्यान्ड भन्छ होइन, के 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 ब्यान्ड्सहरू त्योले पनि होला सायद।
हो त हो त, थियो थियो त हो।
तर मलाई कहिलेकाहीँ वन्डर कि अब त्यो खालि यहाँको नेटिभ म्युजिक मात्र चल्नुपर्ने ठाउँमा कहाँबाट यो वेस्टर्न, त्यो बेलामै लेड जेप्लिन बजाउने, डिप पर्पल के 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 के।
हो, त्यो हो नि त। अनि त्यहाँबाट अब सेभेन्टिजको टाइममा चाहिँ the hippies came along. अब यहाँ काठमाडौँ भ्यालीमा चाहिँ मोस्ट इन्फ्लुएन्सियल भएको कम्युनिटी चाहिँ हिप्पिस नै पऱ्यो कि दिपक। उहाँहरू आउनुभयो कि, and I had a character, I was very easy going with friends भनौँ न, पिपल, साथीहरूसँग। हिप्पिस आएपछि उहाँहरूसँग एकदम छिटो इन्फ्लुएन्स भयो क्या मेरो दिपक, किनभने it's very easy for me to get along with them होइन। उहाँहरूको स्टेसनै स्वयम्भू कि त बौद्ध, त्यहाँबाट अघि नजाने कि त हाम्रो काठमाडौँको मन्दिरहरू हो। अनि उहाँहरूले बजाएको देखेर उहाँहरूको गेटिङ टुगेदर है, पार्टिज एन्ड गेट टुगेदर, सामान पनि केही पनि छैन है। एउटाले गिटार ल्याउने, एउटाले सिम्बल बोकेर आउने, अर्कोले स्नेयर बोकेर आउने, एउटाले यसै यसै थुप्रिन्थ्यो कि छैन नि, कोहीसँग छैन, स्टेज खाली
झोछे कल्चरको त्यो झोछेमा खतरै है त्यो बेलामा झोछेतिर चाहिँ हिपिजम
सबै कन्ट्रिब्युसन। अब हाम्रो नेपाल काठमाडौँको अलिकति पैसावाला साथीहरू, हामीले चिनेको अलिकति म्युजिसियनहरू, पैसावाला साथीहरू, उहाँहरू पनि सामान नदिने कि, किनभने दिनु पनि किन दियोस् त, उहाँहरूले कहाँबाट लिएर आएको सामान, एक त्यो ड्यामेज भयो भने कसले पे गर्ने? It was lot नि। अब
किन्न पनि पाउँदैन थियो नि, पैसाले पनि किन्न पाउँदैन थियो।
बाजा त छँदै छैन के अरे, अब छँदै छैन। अनि स्वयम्भू फुलमुन पार्टी भन्ने हुन्थ्यो कि दिपक, स्वयम्भूमा एभ्री फुलमुनमा पहिला हाँसउठ्दो कुरा हुन्थ्यो कि दिपक, सबैजना फुलमुन पार्टीमा कोही स्टोन्ड हुने, कोही रक्सी खाएको, कोही के हो कि ब्लोन आउट नि। अब हामी चाहिँ ऐलामा थियौँ कि त्यति बेला, ऐलामा भर्खर भर्खर 20-22 वर्षको उमेर। अनि उहाँ स्वयम्भूमा पुगेपछि स्टेज खाली हुन्थ्यो, नथिङ अन the stage, केही पनि छैन, स्टेज चाहिँ छ, स्टेज छ।
ओके,
1 बजे दिउँसो, 2 बजे, 3 बजीसम्म सबै हाई भइसकेको हुन्थ्यो। 3 बजीसम्म त झाला ल ल ल संसारै अर्कै भइसकेको हुन्थ्यो 3 बजीसम्म त है, ल ल ल ल भएर एकदम सबै। अब यहाँ स्वयम्भू त यहाँबाट के अरे टाँचलबाट पनि देख्थ्यो स्वयम्भू बाबा, केही त थिएन, भ्वाङ्गै हो कि मन्दिर मात्रै देख्छ, स्वयम्भू टेम्पल मात्र, मजा आउने नि।
खाली हुन्थ्यो।
अब झाला ल ल भइरहेछ, कहाँ उडेको खै, मिनिङलेस नि, अब उडिरहेछ। बेलुका 4-5 बजे दिपक है, टक्कै एउटा एम्प्लिफायर आइपुग्थ्यो है, कसको कन्ट्रिब्युसन, टक्क एम्प्लिफायर, राम्रै एम्प्लिफायर, ठक्क आउने, स्मल वाट्स। त्यहाँबाट केही समयपछि एउटा बेस ड्रम आइपुग्थ्यो त्यहाँ है, ठ्याक्क बेसमा कसले ल्यायो थाहा छैन है, तर ठ्याक्क त्यहाँदेखि एकछिनपछि एउटा कङ्गो जस्तो आइपुग्थ्यो त्यहाँ। अनि बाई the time 6 बजेपछि, 7 बजीको प्रोग्राम 6 बजीसम्म त whole stage is covered with equipment, पुरै बजाउनु पर्ने इक्विपमेन्ट सबै हुन्थ्यो दिपक है।
कन्ट्रिब्युसन
तर त्यो अल कन्ट्रिब्युटेड, साथीहरूले आफ्नो फन लभिङ साथीहरूले लिएर राखिदिने कि उहाँ थाहै छैन दिपक।
नो प्लान नथिङ, कसले ल्याउँछ, के बजाउने, कसले बजाउने।
ठ्याक्क फुल मुन पार्टी ल भने त्यहाँबाट सुरु भयो है। ज्याम सेसन त हो, कुनै सेट लिस्ट नबस्ने के अरे दिपक। एउटाले हेन्ड्रिक्स बजाएको छ भने ऊ स्टेजमा गएको छ उसलाई फलो गर्ने एउटा हुन्थ्यो, अर्कोले क्ल्याप्टन बजाएको छ भने फलो गर्ने अर्को हुन्थ्यो। हिप्पिसहरू नि राम्रो राम्रो म्युजिसियन आउँथ्यो दिपक त्यति बेला, सबै hippie stoned up but very very good musicians, जसबाट हामीले धेरै कुराहरू सिक्यौँ कि। अनि त्यसपछि अब गऱ्यो, अब 11-12 बजीसम्म प्रोग्राम भयो, सकेपछि एकछिनपछि साइलेन्स भएर रमाइलो हुन्थ्यो। त्यहाँदेखि एक घन्टाभित्रमा त्यो सबै सामान हराउँथ्यो फेरि, त्यस्तो थियो दिपक।
त्यही त होइन, मलाई त्यो एउटा पिक्चर मैले देखाएको थिएँ कि बब डिलन, सर बब डिलनको स्वयम्भूमा बसेर त्यो मलाई चाहिँ थाहा छैन त्यो, म ए फोटो हेर्दा ठ्याक्कै बब डिलन नै हो होइन, तर अब कन्फ्युज के, अब स्वयम्भूमा बब डिलन हुनसक्छ है।
पोसिबल हो, it's possible, possible. उसो हो, उसो त होला, होइन, होला होला, किनभने Deepak, Jimi Hendrix, I believe he came over, Jimi Hendrix came over भन्छ है।
ए हो,
Noel Redding, the best player of Jimi Hendrix, he was here. अब त्यति बेला के हुनु, सबै हिप्पी जस्तो देख्ने कि लङ हेयर, फ्लावर सर्ट, सबै म्युजिसियनै देखिने क्या, बजाए पनि नबजाए पनि वा he's a rock musician जस्तो देख्ने क्या। सबैजना लङ हेयर हिँडिरहेको छ, लङ है, मजाको कपडा लगाइरहेको छ, फ्लावरी, सबैजना रक म्युजिसियन देख्ने क्या। हो, त्यहाँबाट पनि हामीलाई के भयो भने दिपक, we got influence कि।
of course, of course, of course.
I was quite fancy actually, Deepak. I used to go around wearing टोपी, पङ्कसक लाएर है। I used to wear के भन्छ, हजुर, खै अहिले के हो के हो है, जे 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 मनपर्छ त्यो लाएर हिँड्छु कि दिपक है।
Look at yourself now, even still. त्यो दादा त्यही त हो नि, रक स्टारको मेन एटिच्युड भनेको त्यही त हो नि।
तर होइन, अनि
त्यो चिटिक्क सिटिक्क भएर हिँड्यो भने चाहिँ त्यो त हुँदै भएन।
भेलभेट कोट है, अनि भित्रपट्टि I used to wear jean, bell bottoms थियो कि त्यो बेला दिपक, त्यो बेल बट्स भन्छ नि।
बेलबट तल के अरे बाटोमा घिसारी नै पर्ने, 28 इन्चको लाउनु पर्ने। छोटो मान्छेलाई त 28 इन्च बेल बटम त अलिक त्यति राम्रो देख्दैन नि है।
38 my God,
28 इन्चको हुनुपर्छ बेल बट्स लाउँछ भनेपछि 28 इन्च लाउनु पर्ने है।
जुत्ता नदेख्ने गरी गयो।
ब्लक हिल सुज है। I was quite stylish कि Deepak, I was quite stylish. अनि probably I could be the first one होला कि टोपीमा पख लाएर हिँड्ने, रमाइलो हुन्थ्यो त्यो बेलामा।
ब्यान्डै भनेर कुन चाहिँ सुरु भयो अफिसियल्ली भनौँ, हामीले थाहा पाएको, मैले देखेको चाहिँ दाइको प्रिजम भनेर चाहिँ त्यो धेरै पछाडि है,
धेरै पछाडि। अनि मानसिंह गुरुङ साथीहरू उहाँहरू हुँदाखेरि चाहिँ हामी the road भन्ने थियो कि दिपक, नाम सुनेको होला the road.
रोड एक्ज्याक्टली हो, मैले सुनेको
The road भन्ने नाम राखेको नि मानसिंहले नै हो, किनभने हामी बाटोमै भेट भयो कि।
हो।
कसरी भेट भयो भन्दाखेरि हिप्पीको टाइममा सबैजना उहाँ दाईहरू पनि आउनुभयो Kathmandu. I was the earlier one, जेभियर्सले गर्दा, स्कुलले गर्दाखेरि।
okay,
अनि त्यहाँ भेट, मानसिंहतिर त भयङ्कर राम्रो नि, यस्तो राम्रो बजाउने मानसिंह हो कि हिप्पिसहरू त हेरेको हेऱ्यो भने त्यस्तो राम्रो थियो त मानसिंह त। अब त्यही मानसिंह भनेर अहिले गाह्रो हुन्छ कि त्यही मानसिंह हो भन्नु गाह्रो हुन्छ कि मान्छे के भयो भयो मानसिंह दाइ त के भयो भयो अर्कै भएर भएछ अहिले, कुरा गर्नु पनि मन लाग्दैन।
ट्रान्सफर्म भइसकेको छ है।
ट्रान्सफर्म भएको छ Deepak, completely that's the word, transform भएको छ त। अनि that's how it all started. सबैले गिटार बजाउने, म पनि झ्याङझ्याङ गिटारै बजाउने। लास्टमा के भयो भन्दाखेरि, देव भाइ you play drums होइन, ड्रम्समा ट्राई गरौँ न एकपल्ट, हामी सबैले गिटार बजाउँछौँ भन्यो। ड्रम सेट पनि आइपुग्यो, इन्डियन ड्रम सेट, जुन चाहिँ ड्रम सेट अहिले त्यति बेला हामीले 1500मा किनेको दिपक, 1500 was a lot of money हो कि। त्यही ड्रम सेट अहिले सायद 15,000 भएको होला। त्यसलाई पनि इम्प्रोभाइज भएर राम्रो छ होला अहिले त, अहिले त राम्रो छ होला, ठुल्ठुलो है, टमटम भएको हो, त्यस्तो भएको छ है।
त्यो फुलीहरू के के राखेर सस्टेनको लागि
त्यही ड्रम्समा हामीले ल्याएर राख्थ्यौँ के अरे, ल बजाउँ भने। अब Mansingh Gurung was very good playing Hendrix सेटहरू है, Fire, Purple Haze, Foxy Lady है। अब के गरौँ गरौँ देव भन्नेको बुढोले त स्टार्ट गरिहाल्यो है, गऱ्यो। अब सुन, अब खै let me start भनेर गयो, ड्रम त बज्यो Deepak. The more I played, the more I enjoyed है, and the whole thing got inside me क्या।
official ट्रेनिङ छ।
अब
अनि अहिले त भनौँ न मान्छे अहिले केटाहरूलाई त सजिलो छ भने युट्युबमा सिक्ने यताउता भनौँ न, ट्युटर्सहरू त एभ्रिवेयर होइन, अझ कति चिजहरू त त्यो बेलामा अब अघि नै पनि हामी कुरा त्यही हो, सिक्ने के न त इन्स्टिट्युसन कहीँ गतिलो युनिभर्सिटिजहरू छ न के छ, केही त थिएन नि, राइट?
धेरै सजिलो नि अब त हो त, छैन, नथिङ,
लाइक सिक्नको लागि त धेरै गाह्रो भयो होला। How did you learn?
केही त छैन। It's
यतिकै by yourself?
by ear, we don't read musical, it's just ear. अनि मलाई अहिले when I look back Deepak, अहिले हामी यहाँ बसेर कुरा गरिरहेको छौँ, when I look back धेरैले मलाई खुसी पनि लाग्छ आफूलाई Deepak, because I'm still around है। I don't know for how long, but धेरैले मलाई आदर गरेर दाइ we followed you, दाइलाई हामीले हेऱ्यौँ भन्दाखेरि ए हो र भन्दा मैले I never taken it personally कि होला अब बजायो होइन, अब रमाइलो गऱ्यो हिँड्यो है। But the probably the happiest thing के दिपक, the happiest thing मलाई अहिले आएर पनि यो उमेरमा आएर यो समयमा आएर सायद सबभन्दा मैले अचिभमेन्ट नै भनौँ न, मैले पाएको नै त्यति होला दिपक, नथिङ एल्स। एउटा पाएको नै मैले अहिले दिपक मलाई यहाँ बोलाउनु भयो होइन, एउटा इन्सपिरेसनको लागि, एउटा नजिकबाट भनेर होइन, एउटा इन्सपिरेसनलाई बोलाएर गर्दा त्यो this is a big honour for me क्या, because I spend my life doing this के Deepak.
You deserve more, but भन्छ नि यो अनफर्चुनेटली अब यस्तै देशमा जन्मिएको छ होइन, यो कहिलेकाहीँ अलिकति हुन्छ नि फ्रस्ट्रेट भए जस्तो, यो कसलाई रिस पकाउने जस्तो हुँदैन।
हो पनि हो, हो
यो अहिलेसम्म त एटलिस्ट भनौँ न एउटा यो लेभलमा पुगेको एउटा युवा लिभिङ लेजेन्ड होइन, एउटा गभर्मेन्टले पनि हाम्रो हुन त कहीँ केही पनि त्यस्तो ऊ त देखिएको छैन, पाइएको छैन, डिसपोइन्टमेन्ट त्यहीँबाट त आउने होला नि। एटलिस्ट दाइहरूले पनि केही पनि पाएको छैन, केही पनि भन्दाखेरि एउटा भित्रबाट रिस पनि उठ्छ। अब त्यो एटलिस्ट अलिकति त के अवार्ड सवार्ड के दाइलाई मतलब त्यस्तो केही पनि अहिलेसम्म गभर्मेन्टको लेभलबाट त्यो अवार्डहरू या केही एप्रिसिएसन अलिकति आफूलाई फिल बिसाइड यो त दाइको त आफूले कमाएको चिज हो नि, हामी जस्तो भाइहरूले रेस्पेक्ट गर्ने माया गर्ने भने त्यो त दाइ यति मात्र होइन, you deserve more नि।
हो,
गभर्मेन्ट लेभलबाट पनि केही न केही त हुनुपर्छ नि। ओके, होल लाइफ दिएको छ,
त्यस्तै त भएको दिपक है। तर मैले सोचेन पनि के, बट नथिङ केम अलङ।
केही छैन है दाइ त्यस्तो।
मैले सोच्दा पनि सोचिनँ दिपक, आए ओहो
म्युजिसियनको एउटा ऊ त्यही हो, कहिले पनि फलको आशै नगर्ने दाँत त।
हो त, हो त।
मैले
अहिलेको ल ठिक छ, न्यू जेनेरेसनहरू भर्खर भर्खर आएको ब्यान्ड्सहरू छ नि, त्यो ओभरनाइट स्टार्सहरू, उनीहरूको भेट्दाखेरि दाइलाई चिन्छ उनीहरूले त?
अहिले मनमै मैले राख्ने कि दिपक है,
होइन, मतलब कोही कोही बेलामा अब भनौँ न, कोही नयाँ म्युजिसियन्सहरू अहिलेको सो कल स्टार्सहरूले रिकगनाइजै नगरिदिँदाखेरि हाँस उठ्दैन कहिलेकाहीँ त?
मलाई त हुँदैन, मलाई हुँदैन दिपक, किनभने I feel it's a different genre छ क्या, डिफ्रेन्ट समय भनौँ न है, different generation. So I don't think about it also कि म सोच्दिनँ पनि, but I do appreciate the talents है। लाइक जुन चाहिँ अहिले मिडियाबाट जुन हामीले हेर्छौँ, सोसियल मिडियाबाट जति पनि अहिलेको अब प्रडक्सनै अर्को छ अहिले त है। I make sure I appreciate their talent, I make sure that they are in the right way हो कि डुइङ the right thing भन्ने कुरा चाहिँ म यसो मनमा हेर्छु कि मलाई रेकग्नेसन दिएको नदिएको म दिपक, मलाई it doesn't really bother me, अर्थात् मलाई कन्सर्न त हुँदैन दिपक है।
So nice of you दाइ, सो नाइस अफ you होइन।
And because there are plenty also मैले चिन्दै नचिनेको, अहिले त मोबाइलले गर्दाखेरि दिपक है, अब मोबाइल आफ्नो सबैको हातमा हुन्छ क्या अरे, बाहिर निस्किने बित्तिकै sir Dev uncle, Dev sir, Dev दाई, यसो फोटो त्यो चाहिँ भइ नै रहेको हुन्छ। मैले कमाएकै त्यति हो कि जस्तो लाग्छ। How do know भाइ? अब when I was in Bafal हुँदाखेरि पनि एक दुईजना सानो सानो नानीहरू पनि दिपक है, अलिक युट्युब होला नि त्यो अब एक्सेसले गर्दाखेरि I just go round होइन, तपाईँ ड्रमर होइन भन्छ अब है। अनि त्यो त धेरै नै ऊ भयो। अब सानो सानो केटाकेटीहरू होइन, हाम्रो नाति नातिना जस्तो नै अब है, तपाईँ ड्रमर हो कि भन्न आउँछ कि। That's a long influence जस्तो लाग्यो, 50 इयर्स हो कि वा
होइन, कुनै कुनै त्यो रियल उसमा चाहिँ गर्दो रहेछ,
त्यो ड्रम मात्र बजाएर हो कि के चाहिँ हो है आएर मलाई त्यो चाहिँ मलाई भएको छ दिपक। अनि भित्रको सर्टन प्लेजेन्टनेस हुन्छ नि, सानो भाइ बहिनीहरूले प्लेजेन्टनेस हुन्छ, ओहो मलाई चिन्छ बाबु भने How come भने जस्तो हुन्छ नि।
what else I need भने जस्तो है।
तर तपाईँ ड्रमर हो कि भने इनोसेन्ट स्टाइलले नि, अब इनोसेन्टली तपाईँ ड्रमर हो कि, नाम पनि थाहा छैन उहाँहरूलाई, त्यो अपियरेन्स देखेर अनुहार देखेर तपाईँ ड्रमर हो कि हो त बाबु, how do you know, कसरी थाहा हो, हामीलाई थाहा छ भने।
मैले डियनकै कुरा गरेँ नि, मेरो छोराको, he plays drum as well होइन, भर्खर भर्खर सिकिरहेछ होइन।
उहाँ त बाबु त हिजो ड्रमर नि अब है।
त्यही त, अब अगाडि बसेर के रमाइलो गरेर कुरा सुनिरहेछ होइन। ऊ अब ऊ आफैले ड्रम बजाएको कारणले होला ऊ चाहिँ। तर मैले देखेको आजकल कुनै कुनै चाहिँ अब बरु एकदमै नयाँ जेनेरेसनलाई चाहिँ एप्रिसिएट गर्न चाहिँ सिकेको छ, उनीहरूले जानेको छ।
हो
तर होइन त, मैले हुन त अघि नै हामी डिस्करेज गर्ने कुरै नगर्ने भनेर सोचे हो, तैपनि अब दाइको होल लाइफ जर्नीमा त्यस्तो एउटा कुनै पेनफुल हुन्छ नि ड्युरिङ your journey केही छ भने यसो सेयर गरिदिनु भयो भने हुन्छ दाइ, मलाई सुन्नु मन छ। यो सेम टाइममा साथी केही त्यस्तो यो एउटा चाहिँ लाइफमा नभइदिए हुन्थ्यो, यो एउटा यसले चाहिँ मलाई यो पोइन्टमा चाहिँ मलाई म्युजिक छोडिदिउँ जस्तो लाग्ने, अर भनौँ न केही न केही एउटा
अलिकति मान्छे केयरफुल हुनै पर्ने रहेछ। You have to be focused है, how you are leading your life besides what you're doing होइन। आफ्नो प्रोफेसन आफ्नै जग्गामा होला, आफ्नो साथीभाइ आफ्नै जग्गामा होला, कतिपय कुराहरू आफ्नो आउँछ नि, पर्सनल कुराहरू, ups and downs, financially, emotionally, spiritually होइन, त्यो कुराहरू चाहिँ अलिकति सिरियसली सर्टन पोइन्टमा आफूले राख्नुपर्ने रहेछ कि त्यो। म चाहिँ धेरै भुलेँ कि त्यो। म यति मात्र मैले जानेको शब्द चाहिँ मैले यति मात्र थाहा छ कि एउटा चाहिँ केयरलेस होला, म त्यो शब्द चलाउन चाहन्छु केयरलेस, किनभने मैले केयरलेस अलिकति गरेकै हो है। अर्को कुरा चाहिँ म भुल्यो कि त्यो। I have a nature of जहाँ छु त्यहीँ रमाउने नि, that's the moment भन्ने कुरा भयो क्या।
केयरलेस इन the sense दाइ मैले
मैले रिग्रेट, that's the moment, किनभने यस्टरडे भन्ने कुरा हिजोको फर्केर आउने कुरा पनि भएन, भोलिको भन्ने छ कि छैन है, त्यो फ्युचर भयो भोलि त्यो छ कि छैन थाहै छैन। It's now के, whatever it is, it's now, त्यो प्रेजेन्ट हो नि होइन। गर्दाखेरि म चाहिँ त्यो एउटा किसिमले त्यो इमोसनल आफूलाई भित्र प्यासनभित्र पसेर होला त्यो म भुलेँ कि त्यो धेरै भुलेँ, जसमा कि अहिले लुक ब्याक गरेर यसो हेर्दा 50 वर्ष गएकै मलाई रेकन्साइल गर्नै गाह्रो हुन्छ। 50 वर्ष त यहाँ हो त, 50 वर्ष गएछ है। बिहान उठ्दाखेरि है
स्याक्रिफाइसहरू है लाइफमा।
एउटा हुँदो रहेछ कि त्यो। त्यस कारण मैले सर्टन मैले मनपर्ने आर्टिस्टहरू कोट छ कि, जस्तो मैले मनपर्ने एउटा साथ आर्टिस्टहरू को एउटा साथीको हैसियतले पनि मैले साथीहरूलाई भन्दाखेरि के भन्न चाहन्छु भने जिमी हेन्ड्रिक्स है, he died like that. अब है जिमी हेन्ड्रिक्सले एउटा के लेखेको थियो भने Deepak, obviously you'll understand and people who are watching us also they'll understand, every day of living is a miracle भनेर हेन्ड्रिक्सले एउटा कोट गरेको थियो, every day of living you get up in the morning होइन, you're alive भन्छ, it's a miracle के। त्यो मलाई एकदम मन परेको एउटा थियो, एउटा कुरा त्यो हो जिमी हेन्ड्रिक्सको कोटेसन। अर्को चाहिँ George Harrison from the Beatles, उसलाई पनि त्यस्तै भयो क्या। अब हेन्ड्रिक्सलाई त्यो भन्ने मान्छे ऊ निन्द्राबाट उठ्दै उठेन, कफ चोक भएर he was found dead in the morning, he didn't see the morning भनौँ न है। अनि अर्को कुरा चाहिँ हाम्रो जर्ज ह्यारिसन चाहिँ के भन्छ, बिटल्ससँग छुट्टेपछि अल थिङ्स मस्ट पास भनेर लेखेको थियो क्या। बुढो चाहिँ गार्डनमा बस्यो, he love nature, उसले टोपी लगाएर गार्डनमा त्यो वेलिङटन बुट्सहरू लगाएर, अब बिटल्स हो कि के हो कि अब त्यति बेलासम्म दाढी साडी पालेर यसो अल थिङ्स मस्ट पास भनेर लेखेको थिएँ। किनभने everything that comes in your life कि Deepak, it doesn't stay behind क्या। Everything that comes in your life it has to pass, it pass हुन्छ हुन्छ क्या। लास्टमा के पास हुन्छ भने कि आफू पनि पास भएर जान्छ कि, you're not there any more भन्ने कुराहरू मलाई यस्तो पऱ्यो कि यहाँ पहिला हेरेँ मैले, I like it है, गुड। अनि अर्को किसिमको कोटेसन चाहिँ एउटा मैले प्र्याक्टिस गर्दाखेरि एउटा मेरो साथीको घरमा उसले राखेको रहेछ, I cried भनेर लेखेको छ कि दिपक है, I cried because I had no shoes गरेँ कि है, until I met a man who had no feet. मलाई त यस्तो भेटेको त्यो कोटेसन है Deepak, I cried because I had no shoes until I met a man who had no feet. उसलाई झन् जुत्ताको त केही महत्त्वै भएन नि बिचरा है। I cried because I had no shoes. मसँग जति पनि मसँग भएको कुरा थियो कि म like अझै पनि मलाई चाहन्छ यो, मलाई यो चाहिन्छ त्यो चाहिन्छ, मलाई अझै भएको छैन, I am still unhappy भनेर। What about the people who doesn't have anything?
त्यस्तो मोटिभेसनल कोट्सहरू there are many दाइ होइन, तर how you त्यसलाई कसरी लिन्छ अब होइन।
It helps a lot, helps a lot. हो त्यो कुरा आयो हो,
यही स्टेटमेन्ट पहिला मैले पनि सुनेको थिएँ कता कता होइन, तर त्यो हिट गरेन मलाई। दाइले अब भन्दाखेरि चाहिँ होइन, it has कति यसको डेप्थ हेर्नु
अनि हुन्छ त्यो भयो। मलाई एन्फोर्स पनि नगर्नु क्या, just let it happen कि it'll happen.
होइन, हो exactly
And it's helping you all the time फेरि morally it's helping you कि।
life. Yes yes,
इभन विथ my music, अब मैले के चाहिँ गरेको छु त्यो, I done nothing, मेरो क्रिएटिभिटी पनि केही पनि छैन। All I know is I play the drums. Okay, I play the drums. अब I'm lucky Deepak, किनभने मैले बजाएको my
दाइले लाइफमा रेकर्ड गर्ने या आफ्नो रेकर्डहरू बनाउने त्यस्तो never ever
I thought about it है, it never happened है। अब फर भेरियस रिजन होला दिपक, भएन पनि दिपक है, which is not good नि एक्चुली।
फोर्सफुली गर्ने कुरा पनि भएन। यस,
मलाई कतिपय सायद
इभन त्यो रेडियो भनौँ न, हाम्रो अफिसियल भनेको जस्तै भने रेडियो नेपालहरू यताउता त्यो कहिल्यै जानु भएन है दाइ।
हो त, गएँ नि दिपक, किन एकपल्ट हाम्रै दिप श्रेष्ठ साथी
ए जानु थियो, ओके। मैले सुनेको थिएँ त बितेका कुरा दाइले बेस गिटार बजाउनु भएको थियो अरे हो त्यसमा।
हो त, म गएको ड्रम बजाउन गएको, दिप श्रेष्ठलाई भर्खर चिने, दिपको ज्वाइँ बिचरा उहाँ पनि हुनुहुन्न अहिले, उहाँको बहिनी, दिपको बहिनी, उहाँको बहिनी ज्वाइँ भनौँ न, अब बहिनी चाहिँ मेरो वाइफको एकदमै स्कुलमा मिल्ने साथी रहेछ अब before I met my wife है।
ए ओके ओके,
अनि पछि दिपसँग इन्ट्रोडक्सन भयो, उहाँ ज्वाइँले न, ज्वाइँलाई मैले दिपलाई भन्दा मैले दिपको ज्वाइँलाई मैले पहिला चिनेको मेरो वाइफले गर्दाखेरि। अनि बितेको कुरामा अब त्यो ड्रम्स भन्ने कुरा यामाहा ड्रम सेट ल्याएको थियो रेडियो नेपालमा, अब कसले पनि नबजाएको थियो यामाहा ड्रम सेट थियो, 4 पिस सेट हुन्छ नि।
ड्रम बजाउनलाई जानुभएको थियो दाइ, बेस गिटार बजाउनु फर्किनु।
अह बेस गिटार छैन है फेरि दिपक, बेस गिटार छैन है। अलिक कुरा कुरामा यो स्टोरी दिपकसँग सेयर मजा आउँछ होला कि नजिकबाट भन्ने कुरा आयो कि त्यो त अलि एक दुईवटा दुई चार अब साथीहरूलाई थाहा पनि छ, उहाँहरूले कुरा पनि गरेर हँसिलो पनि गर्छौँ कि।
ओके,
म गएको ड्रम बजाउनु गएको, अनि उहाँ गएर दिपले गिटार लिएर बितेको कुरा मलाई बजाइदिनु भयो क्या, देव यो यस्तो छ यस्तो छ, झ्याङ झ्याङ झ्याङ, यसमा कता के गर्ने विचार गर्नु नि भने म बसेँ पनि ड्रममा, दिपक यसरी बसेँ, यस्तो हलो गिटार लिएर दिपकले के अरे दिपले दिपक है गिटार लिएर देव है भनेर मलाई बजाइदिनु भयो क्या। अनि म बसेँ, म ट्राई पनि गरेँ, ट्राई गरेँ, ल भने बेस बजाउने साथी नै आइदिएन। बेस बजाउने साथी कृष्ण गुरुङ साथी थियो, अहिले उहाँ पनि बित्नुभयो। कृष्ण गुरुङ साथी बेस बजाउनु आएन है, बेस गिटार त छँदै छैन। अब के गर्ने गर्ने भने शिशिर थाहा छ होला तिमीलाई, शिशिर छेत्री, शिशिर छेत्री पर्कसनिस्ट है, शिशिर छेत्री भए फेरि ड्रम पनि राम्रो, उहाँ एकदम राम्रो हात भएको मान्छे क्या हाम्रो टाइममा त्यति बेला।
शिशिर दाइ ड्रमर, percussionist, yes yes yes, okay.
शिशिर छेत्री चाहिँ कङ्गो बजाउन आएको है।
भरे त के भयो भने बेस गिटार कसले बजाउने के भने एउटा गिटार त चाहियो नि भने रिदम बजाएको पेम्बा हो, फेरि रिदम झ्याम्झा हान्ने चाहिँ पेम्बा साथी हो है। अब के गर्नु त भने बेस गिटार अनि पेम्बाले नै जस्तो लाग्छ है मलाई, Dev you hit the bass भने मलाई कि ए हो त भने मेरो अब गिटार बजाउँदाखेरि मैले अनि यामाहा गिटारलाई दिपक त्यति बेला त्यो तिन कोण त्यो के भन्छ पिरामिड सेपको एम्प्लिफायर हुन्छ नि, माथिबाट सानोबाट ठुलो फुकेको थियो एकदम, त्यो भर्खर रेड नेपाली ल्याएर यस्तो Pyramid टाइपको लिएर आएको थियो, प्रपर एम्प्लिफायर।
Okay. Oh, pyramid type. Yes.
अब अहिलेको कम्पेरिजनमा त्यो केही पनि होइन, but it was a proper amplifier. त्यो पनि ल्याइदियो, प्लग गरेँ है, पुरै ट्रेबल काटिदिएँ, बेस त चाहियो नि अब 16 गिटारमा है।
Was it the first time you playing?
ओहो, and then I picked up the guitar, I cut all the treble, धुम गरेँ माथिको चारवटा स्ट्रिङ माथि रमाइलो पनि लाग्यो है।
हजुर, रमाइलो लाग्यो।
अब मैले गिटार त बजाउँथेँ कि, अनि पेम्बाले कर्ड क्या, त्यहाँबाट मैले I just figure out what I knew है, अनि बजाएर I ended up playing the bass.
Before that दाइले कहिले बजाउनु भएको थियो नि बेस गिटार?
होइन बजाएको थिएन, रेड नम्बरलाई बजाएको पनि होइन, स्कुलमा त बजाएको थिएँ, किन त्यो बेस गिटारै बजाएको थिएँ मैले है।
ए ओके।
तर यहाँ आएर ड्रम बजाउनु गएको मान्छे अब गिटारमा राख्थेँ कि अरे, अनि त्यो रिफ चाहिँ पिपल लाइक it क्या। कहाँ छिौँ भन्दाखेरि हाम्रो अरू भाइहरूलाई पनि थाहा छ यो कुरा, जहाँ छिौँ चाहिँ त्यो हाम्रो दिपको गीत मेरी मायालु भन्छ नि, त्यो गीत आउने बेला कोरस आउने बेलामा त्यो अब त्यो ढुङ ढुङ टुङ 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 अब त्यो ताने people like it, but I don't think anybody has played that अहिले। त्यो नोटमा चाहिँ बजाए जस्तो मलाई लाग्दैन, किन बजाउनु पनि के जरुरी भयो र होइन। अनि कतिपय साथीहरू भन्दाखेरि मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ, त्यो गिटार त त्यो बेस त देवदाले बजाउनु भएको भन्छ कि, well I did but nothing, it's not a big issue होइन भनेर भन्नु लाग्छ।
होइन, तर अब कस्तो भयो भने त्यो गीत, जुन गीतको कुरा गरेर त्यो गीत इटसेल्फ एउटा भनौँ न त्यो अमेजिङ, त्यस्तो गीत हतपति बन्दैन अब होइन।
हो त, हो त,
अब त्यसमा अब अनि एउटा मलाई अचम्म हाम्रो टाइममा पनि त्यो could be the reason दाइहरू त्यो होटेल्सहरूमा स्पेसली रेस्टुरेन्ट गिग्सहरू गर्ने आर्टिस्टहरू चाहिँ मलाई पनि अब पहिला हामी पहिला गिग्सहरू गर्दाखेरि रेस्टुरेन्टमा बजाउन गयो, अब दिनदिनै बजाउनु पर्ने, कहिले बेस गिटारिस्ट आउँदैन, कहिले गिटारिस्ट आउँदैन, कहिले ड्रमर आउँदैन।
हो हो त,
मैले नै कतिचोटि ड्रम बजाएर गीत गाएको छु, कति के बजाउने, कहिले गीत गाउने, कहिले के, जो आएन त्यो सब्सटिच्युटमा चाहिँ सबै चिज हुन्छ नि रिप्लेस गर्ने त्यो बानी हुन्छ।
हो हो त, हो त, हो।
दाइहरूको पनि भनौँ न, दाइको त अब झन् त्यो मैले थाहा पाएको चाहिँ प्रिजम ब्यान्डदेखि त्योभन्दा अगाडिको ब्यान्ड जुन रोडको कुरा चाहिँ अब सुनेको मात्र भएँ मैले।
त्यो रोड स्पिनिङ will भन्ने थियो है, हो।
प्रिजमले त भनौँ न कति वर्ष होटल गिग्सहरू गर्नुभयो, long long time.
I was in India, in fact, Deepak. When Prism Band was formed, I think they formed it in 1979 मा होला।
वा, ओके
म चाहिँ इन्डिया गएको थिएँ क्या। इन्डियामा लखनऊ टेलिभिजनले बोलाएर, इन्डिया कानपुर अल्लाहाबादको साथीहरूले बोलाएर, नेपाली इन्डियन साथीहरू, नेपाली ब्लड भएको but born in India, Hindi band पनि मैले बजाएँ, दिपकलाई पनि थाहा छैन होला है।
okay,
हिन्दी ब्यान्डमा I was a guitarist, त्यस्तो पनि गरेँ मैले।
यो चाहिँ मलाई पनि थाहा छैन।
मेरो लागि अचम्म लाग्छ अहिले सुन्दाखेरि है।
Wow.
I was a guitarist in Hindi band, Bengali ब्यान्डमा मैले बजाएको रिदमहरू त्यहाँ के भइदियो भने दिपक, अघि हामीले अर्लियर हामीले कुरा गरेँ, हामीले इनबोर्न हुन्छ नि, हामीले we have that natural feel for what we do है। अनि यहाँ बुटोलमा म बसेको थिएँ। बुटोलमा बस्दाखेरि यहाँ एउटा गोरखपुरमा प्रोग्राम आएछ। गोरखपुरमा प्रोग्राम आउँदाखेरि त्यति बेला कानपुर लखनऊको ब्यान्डहरू आएर त्यहाँ बजाउँदाखेरि मलाई के भन्यो भन्दाखेरि त्यहाँको गोरखपुरको साथीहरूले एकपल्ट आउनु नि, एकपल्ट आउनु नि दाइ, यहाँ हाम्रो नेपाली भाइहरू आउनु भएको छ, यस्तो राम्रो हिन्दी गीत गाउने केटाहरू, फेरि ब्युटिफुल ब्यान्ड हो है। मलाई गोरखपुर पुऱ्यायो। गोरखपुर गएँ दिपक, गोरखपुर गएको त I was in the audience है। अनि त्यहाँबाट पछि त्योभन्दा अगाडि स्टेज सो हुनुभन्दा अगाडि मैले एक दुईवटा बजाएको थिएँ गिटार, त्यो रक एन्ड रोल सेटहरू हुन्छ, झ्याप च्याप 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 यस्तोहरू बजाइरहेको थिएँ। त्यो त ब्रान्ड न्यू फर देम नि अब हिन्दी ब्यान्डलाई त के हो के अब है। त्यहाँबाट त्यही सोमा चाहिँ मलाई त्यहाँ लखनऊको भाइहरूले दाइ एउटा नम्बर गाउनुहुन्छ भने मलाई क्या, भाइ सोमा मिल्छ र यो गाउनु, गोरखपुर हो, यहाँ कलेज स्टुडेन्ट्सहरू थुप्रो छ होइन, कलेजको गोरखपुरको 78को कुरा, स्टुडेन्ट्सहरू पुरा अडियन्सहरू छ, एकपल्ट बजाउनु, यो कसले पनि बजाउँदैन यस्तो भने। गिटार दियो मलाई, अनि मैले गिटार दियो कि दिपक, अब गिटारले अब ड्रमर भाइहरू थियो, बेस बजाउनु भाइहरू थियो, बाले कर्डहरू बजाइदिएँ, 12 बार कर्ड्सहरू सजिलो है। अनि त्यो बजाइदिएँ कि दिपक मैले, त्यो त केटाहरूलाई त कम्प्लिटली अर्कै भएछ क्या।
New for them.
अनि त्यहाँबाट त मलाई त्यहाँबाट त्यो गोरखपुरबाट सिधै मलाई लखनऊ पुऱ्याइदिनु मलाई त।
बेङ्गली ब्यान्डमा।
माथि गएर Bengali भायोलिनिस्टहरू भेट भएर त म त त्यहाँबाट त हिन्दी गीतहरू हुन्छ नि त्यसमा पनि आई गएर पार्ट टाइम जब गरेको नि मैले दिपक,
Wow.
मैले लाइफमै अहिलेसम्म दाइले गिटार बजाएर गएको मैले देखेको छैन। I'm sure हाम्रो अडियन्सले पनि कहिले पनि देखेको छैन होला।
हुन्छ नि, हुन्छ, बट
या जस्ट मतलब if you comfortable है दाइ, यो ट्युन छ कि छैन, let me check.
this guitar है। Well, if you ever plan to mow the West, and try to my way, that's the highway and that's the best. Get your kicks on Route 66. Well, it winds from Chicago to LA, more than 2,000 miles all the way. Get your kicks on Route 66. All right. 66. Get your kicks. 66. Get your kicks on Route 66. Thank you very much, Deepak. I'm just having fun, Deepak, that's all.
अचम्म हुन्छ मान्छेहरू।
It's all about fun, Deepak. It's all about fun. But I enjoyed it a lot, है।
This is what exactly मैले खोजेको पनि हो। मैले तर अनेस्टली कहिले पनि देखाएको थिएन दाइलाई।
हजुर
त वेनेभर एउटा रियल म्युजिसियन भनेको यही होला दाइ, what ever you play होइन, ड्रममा पनि ड्रमरहरू कति देख्छु, राम्रो नराम्रो आफ्नो ठाउँ छ।
हजुर,
आजकल त झन् यस्तो राम्रो राम्रो ड्रमर आएको छन्, न्यू ड्रमर्सहरू होइन।
हो नि त, फ्यान्टास्टिक ड्रमर्सहरू।
तर मैले अहिलेसम्म दाइको अगाडि भने होइन, ड्रम्समा बसेर त्यो आफू इन्जोय गरेर बजाउने कि
हजुर, ओहो,
अरूको ऊ चाहिँ सेकेन्डरी, फर्स्ट त you should enjoy yourself.
One that's important.
अब कहिलेकाहीँ त्यो प्र्याक्टिकल हुँदैन, स्टेजमा के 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 साउन्डको प्रब्लम हुँदाखेरि चाहिँ त्यो तनावै हुन्छ नि कहिलेकाहीँ त, नो म गाउँदिनँ, मलाई साउन्ड ठिक छैन पनि भन्न नपाउने है, जबरजस्ती बजाउनु पर्ने हुन्छ नि, अनि मुखै रातो हुन्छ कहिलेकाहीँ त।
ओहो,
त्यो स्पेसली पिच प्रब्लम हुन्छ नि कहिलेकाहीँ त, गाउनेहरूलाई त कहिले मोनिटरै हुँदैन, के गाइरहेको छ आफूले सुनिरहेको, पहिले अफहरू सुनिरहेको हुन्छ, अफ नोट गाइरहेको कहाँ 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 गइरहेको हुन्छ, कस्तो हेल्पलेस हुन्छ है त।
हो त, हो, होइन होइन, it's a fact. These are technical facts of our musical journey के दिपक। अब एकदम अहिलेसम्म त भइरहन्छ। अब अस्ति हामी युके जाँदाखेरि पनि Deepak, I had the same problem होइन। युके गयौँ है, अनि उहाँ भाइहरूले मलाई जसले इन्भिटेसन दिनुभयो, स्कटल्यान्डको भाइले इन्भिटेसन दिनु, उहाँले यस्तो राम्रो ड्रम सेट ल्याइदिनु राख्नु भएको रहेछ। It's a second hand set रहेछ, तर अब उतातिरको सेकेन्ड ह्यान्ड त ब्रान्ड न्यू नै हुन्छ के अरे। यस्तो beautiful, I'm hoping that drum set will come over है।
राम्रै condition.
उहाँले कार्गो गरिदिन्छु, गिफ्ट दिनुभएको रहेछ मलाई। अनि उहाँ जाने बित्तिकै दाइ is it okay भन्यो मलाई है। फर्स्ट गिग हाम्रो ओपनिङ गिगै त्यो ड्रम सेट आइपुग्यो। दाइ this is the set, हामीले यो होल दाइहरूको टुरको लागि चाहिँ हामीले यो सेट राखिरहेको छौँ। अनि हाम्रो तर्फबाट धरानको भाइहरू अनि हाम्रो तर्फबाट दाइलाई एउटा गिफ्ट पनि भन्यो मलाई त्यो ओपनिङ डेमा है।
Okay.
Deepak, I was so thrilled and excited and happy हो कि, एकदम ब्युटिफुल सेट नि, अब ब्युटिफुल सेट। म त्यहाँ बसिरहेको छु ड्रम्समा, अब बेस ड्रम ट्राई गरिरहेको छ, टम्सहरू ट्राई गरिरहेको छ, स्नेयर ट्राई गरिरहेको छ, कता के मिलेको छैन, मान्छे आइसक्यो यहाँ, त्यस्तो हुन्छ नि, साउन्ड चेक गर्दैछ, मान्छे आइसक्यो, अत्तालिन थाल्छ भने ए के भन्छ एउटालाई कहिले बजाउँ भइसक्यो, सेम स्टोरी क्या म है। अनि मेरो स्टुडेन्टहरू, मेरो ड्रमिङ स्टुडेन्ट, मसँग केही न केही मात्रामा टिप्सहरू लिएको, 3 महिना टिप्स लिएको एउटा स्टुडेन्ट भाइ पनि आउनुभयो क्या, अनि उहाँको दाइसँग आउनुभयो। उनीहरू पनि यहाँ त्यति बेला मेटल ब्यान्डको केटाहरू उतै गएर सेटल भयो, उहाँहरू चाहिँ साथीकै छोराहरू हो। अनि आएर अनि पछि चाहिँ सेम इन्भाइरोमेन्ट देखेर उहाँहरू पनि बियर सेयर लिएर मजाले बस्नुभयो क्या, मजाले ब्युटिफुल क्राउड। तर अनि मैले त्यहाँ गएर यता पनि गरेर दाइ के अरे देव सर जस्ट लाइक ठमेल हो कि भने मलाई स्ट्राइक भयो क्या, साँच्चै नै हो त है बाबु, हेर्नुहोस् sir, it's just like Thamel, you're in London हो कि, you're in UK, but it's just like Kathmandu Thamel हो नि त सर भने मलाई हुनु पनि हो।
आजकल चाहिँ पहिला पहिला चाहिँ एकदमै even I been through like धेरै आफै प्रोग्रामको अगाडि स्पिकर बोकेर चोइसै हुँदैन नि, अब धेरै गरिरहेको छ त्यस्तो, विदेशमै भए पनि, नेपालमा त गरियो गरियो, विदेश गएर पनि गरिरहेको छ त्यस्तो।
हो नि त, हो
तर आजकल चाहिँ टाइम हेज बिन चेन्ज। अब आजकल चाहिँ हाम्रो इभेन्ट अर्गनाइजर्सहरू पनि प्रोफेसनलहरू आएछ, प्रपर टिमहरू बनाएको छ, हायर गरेर।
धेरै न, धेरै न। अनि
त्यो मेन त मार्केट जस्तो लाग्छ दाइ मलाई।
हो त, हो।
मैले लास्ट I think एक वर्ष अगाडि होला, त्यो हाम्रो एनआरएनहरूको नेपाल फेस्टिभल भनेर गरेको थिएँ मैले। अनि स्पेसल सिडनीमा मैले प्रोग्राम गर्दाखेरि जब स्टेजमा जाँदाखेरि my God, हामीले यहाँको टुँडिखेल होइन थियो मजाले।
हो, त्यो चाहिन्छ नि, त्यो चाहिन्छ।
अनि म यस्तो जाने भए ओ नेपाल यतिकै खाली भए होइन रहेछ जस्तो हुन्छ नि, सबै त यहीँ छ जस्तो त्यो भित्रबाट निक्ल्यो, त्यत्रो मान्छे हुँदो रहेछ।
हो त, हो त, हो
अनि अर्गनाइजर्सहरू पनि भेरी नाइस, साउन्ड सिस्टमहरू पनि प्रपर हायर गर्न थालेको छ।
हो नि,
अहिले छैन त्यस्तो चाहिँ, तर अब अनफोर्चुनेटली दाईहरूको टाइममा चाहिँ अब अहेड अ टाइम भन्नु पऱ्यो।
हो त, हो त, हो।
द्याट्स हामीलाई नै अलिकति चाँडै जन्मिआयो हो कि अलिक ढिलो जन्मिनु पर्ने कि, सो we could इन्जोय जस्तो।
हामी
दाईहरू चाहिँ यो गाइज भिक्टिम भयो।
दिपकहरू हाम्रो अलिकति पछाडि दिपकहरू पऱ्यो कि हामी were in the wrong time कि दिपक। अनि त्यो अनि एकदम रङ टाइम।
एक्ज्याक्ट, हामीलाई त्यस्तो फिल हुन्छ दाइ।
मलाई धेरैले भन्यो पनि कि Dipak, you guys in the wrong time and you in the wrong place भन्यो मलाई।
ट्रु,
अब रङ प्लेस त आफ्नै देश हो, रङ प्लेस त नभनौँ, आफ्नै देश हो, आफ्नो मातृभूमि हो, रङ त नभनौँ भनेर भित्र मनले त है भनौँ कि।
अहेड अ टाइम चाहिँ भनौँ न।
तर अब के गर्ने त, अब हामी that's the way it is होइन। Make the best of what you can, make the best of what you do होइन।
You did.
अब अहिले पनि अझै पनि भन्ने हो भने, अनेस्टली भन्यो भने दिपक, मलाई अहिले पनि एउटा सेसन गरौँ भन्यो भने मलाई अलिकता डिपली पस्छु कि म पसेर, though I'm a drummer, my job is behind the kit है। ड्रमसँग बसेपछि अब स्पेसली मेरो अहिले लाइन अफ साथीहरूसँग अब मैले नै बोल्नुपर्ने, दाइ नै बोल्नुहोस् भन्छ है, मजा आउँदैन front होइन।
You are good at it.
गरि नै रहेको छु दिपक, what ever I can हो कि। युकेमा पनि त्यस्तै भयो है। अस्ति जाँदाखेरि पनि हाम्रो साथी ज्योति घिमिरे भाइ, भेरी गुड गिटार सिङ्गर, Dipak चिन्नुहुन्छ के अरे, उहाँलाई पनि मैले कति पोस्ट गरेँ, उहाँ पनि फेरि भेरी हम्बल म्यान हो कि, देवदाई देवदाई मात्र भन्ने मलाई है, very such a humble soft hearted guy Dipak, हाम्रो ज्योति पनि दिपक हो है।
Yes.
But we really had a good time.
होइन, which is good नि त है, बिङ एज अ ड्रमर पछाडि बसेर पनि you are the front man always ब्यान्डमा।
गरि नै रहेको छु Dipak, I don't know how much is accepted हो कि, तर गर्नै पऱ्यो गरि नै रहेको छु। बट बेस्ट पार्ट चाहिँ दिपक, I enjoy कि, I enjoy so that मान्छेले मलाई जुनै प्रकारले पनि हेर्दाखेरि that guy over there है, कतिले कम्प्लिमेन्ट पनि दिएछ, यो कुल भनेर है।
दाइको जर्नीमा मैले जुन एउटा ब्यान्ड कम्पिटिसनमा चाहिँ you were one of the जज होइन, त्यो चिज चाहिँ मलाई एकदम राम्रो लागेको एउटा।
हजुर
मैले जब दाइलाई देख्दाखेरि right person at right place जस्तो हुन्छ नि होइन।
हजुर, thank you Dipak, that's a lot of.
त्यो बेलामा कतिवटा ब्यान्डहरू थियो त्यहाँ होइन, राम्रो नराम्रो सबै होइन।
हो नि त, हो त, हो नि,
त्यो एउटा चाहिँ त्यो सिनेरियो जुन दाइले देख्नुभयो नि न्यू जेनेरेसनको त्यो ब्यान्ड्सहरू, प्रोभाब्ली दाइले you must have कति फेस गर्यो, किनभने 100वटा ब्यान्ड त फेस गर्नुभयो होला दाइले, मेबी मोर देन that होइन।
हो गरेँ नि त, हो हो।
कस्तो लाग्छ दाइ अहिलेको न्यू ब्यान्ड्सहरू, कुन कुन उनीहरू पहिला दाइहरूले जुन स्ट्रगल गरेर आएको ब्यान्डको टाइम र अहिले आएको इन्स्ट्रुमेन्ट वाइज उनीहरूको त्यो अप टु डेट तिनीहरू त छँदैछ, तर उनीहरूको एटिट्युड, क्यारेक्टर्स अर प्लेइङ तिनीहरूमा कस्तो लाग्छ?
मैले रिसेन्टली गरेको थिएँ दिपक, अब ब्यान्ड च्याम्पियन जुन लास्ट फ्राइडे भाइरल गर्नुभएको थियो, it is wonderfully एकदमै राम्रो एक्जिक्युट भएको सो हो है।
त्यही त, एटलिस्ट त्यत्रो ब्यान्ड दाइले, otherwise you never get that chance to see at one एउटा प्लेटफर्ममा त्यत्रो ब्यान्ड्सहरू हुन्छ नि, त्यो सिनेरियो अहिलेको देख्नु पाउनु भयो नि।
एकदमै पाउँदैन पाउँदैन पाउँदैन,
नभए त दाइले खालि टेलिभिजनमा कहाँ आएको त्यो मात्र या कहीँ जाँदाखेरि ठोकिएको ब्यान्डहरू मात्रै, द्याट्स एउटा काइन्ड अफ अपर्च्युनिटी हो एउटा म्युजिसियनको लागि।
हो त्यति मात्र हो त, हो त,
त्यत्रो एट अ टाइम न्यू जेनेरेसनको सबै ब्यान्ड्सहरू हेर्न पाउनु उनीहरूसँग अलिक मलाई त्यो चाहिँ एकदमै मन छोएको कुरा हो क्या। अब त्यसको अगाडि पछाडिको स्टोरी मलाई थाहा छैन होइन दाइ।
एकदमै एकदमै राम्रो नि दिपक,
राम्रो मलाई चाहिँ अघि नै भने जस्तै right person at right place. जज भने कुनै पनि जज अब त्यो कमेन्ट्री त कहिले पनि हुँदैन भन्छ त्यो त।
हो हो त, हो त,
अब हारे मान्छेले ए जजले हरायो भन्छ, जित्ने मान्छेले म त आफै I deserve that भन्छ।
हो नि, हो नि।
जज त जहिले पनि, त्यही कारणले मलाई जज बन्ने यता कति भनिरहेको हुन्छ, डर लाग्छ मलाई त, हुन्छ कहिले जज नपाउने काम कि।
It's very hard job हो, very it's full of complain भएको जब हो कि, it's very hard Deepak.
true true. तर पनि अब त्यो ठाउँमा दाइ जस्तो मान्छे नबस्दै भए अरू कोही मान्छे बस्दिन्छ, त्यसको रङ डिसिजन रङ जजमेन्टहरूले फेरि इन्डस्ट्रीमा फेरि अर्कै नेगेटिभ ऊ ल्याउन सक्छ नि।
अनि हुँदो रहेछ दिपक,
सो अब छुच्चाइ भए पनि आफै बन्नु पऱ्यो नि त्यो ठाउँमा त।
होइन, हो त त्यो भयो। इनफ्याक्ट जजेसको हिसाबमा पनि मैले अहिले मलाई मेरो ड्रमिङ हिसाबमा मलाई भने नि कम्प्लिमेन्ट, देवको ज्यादा सो छ भन्ने है, fine, I take it, that's the way I am, होइन। जजेसको हिसाबमा पनि दिपक मलाई एउटा के आयो भन्दाखेरि एकपल्ट जजको हिसाबमा पनि प्रब्लम त्यो सेम फेस देखेर होला, एउटा एक्सपिरियन्स चाहिँ एउटा प्रेजेन्टेसनको हिसाबमा मलाई बोलाएर मैले I went and did my job हो कि। तर कतिपय एक दुईवटा कुराहरू पनि के आयो भन्दाखेरि होइन, जजेस फेर्नु पऱ्यो भन्ने सम्म पनि आयो है, जजेस फेर्नु पऱ्यो, ज्युरी फेर्नु पऱ्यो भन्ने सम्म पनि आयो। I accepted that also Deepak, किन वाक्य पनि भयो होला कि isn't there anybody else beside that guy sitting as a judge on the jury table, होइन, within the jury table अरू चेन्ज जजेस चेन्ज गर्नु पऱ्यो भन्ने सम्म पनि आएको। All these things are happening क्या Deepak, but all I'm doing is on my behalf चाहिँ डुइङ my जब, त्यति त हो नि Deepak, just doing my job है।
You did a good job. You can't make everybody happy all the time.
Happy के अरे Deepak, होइन, that's the right quote Deepak, you can't make everybody happy है, the least you can do is do your best होइन दिपक।
त्यो त हो नि दाइ, सक्दैन नि अब त ठिक छ। जर्नीमा सबभन्दा बेसी दाइले त होटल गिग्सहरूमा धेरै टाइम बिताउनु भयो है। पहिला I still remember दाइहरूको टिममा सुनिल उप्रेती को को पनि थियो एकता, धेरै वर्ष बजाउनु भयो।
हो नि त, हो त, हो त। सोल्टीले 15 वर्ष खाइहाल्यो।
सोल्टी 15 वर्ष, My God,
सोल्टीमा 15 years Deepak, 15 years, 6 nights a week, 15 years, can you imagine? 6 nights a week, 15 months पनि होइन, 15 years, 6 nights a week. यति साह्रो कि हाम्रो पियानो बजाउने साथीले सुतेर बजाइदिन्थ्यो।
दिनदिनै त्यही त बजाउने हो।
अब त्यो त्यही बजेको बजेको नोट है। हाम्रो साथी एउटा इन्सिडेन्ट भनौँ न है दिपक, अब रमाइलो इन्सिडेन्ट हो क्या अरे।
प्लिज
हाम्रो बेस प्लेयर हुनुहुन्थ्यो क्या साथी महेन्द्र साथी, हामी 13 रमाइलो अब 15 वर्ष सेम जग्गामा कहिले कहिले एकअर्काले हेर्नै मन नलाग्ने नि, हेट्रेड पनि होइन कि, अब एभ्री 6 नाइट्स अ विक है, के भन्ने बोल्ने पनि के बोल्ने हो है।
इरिटेट हुने एउटा
अब एनिवे लाइफ वेन्ट अन, रमाइलो पनि छ है। अनि हाम्रो पियानो बजाउने साथीले अब त्यो बजिरहेको छ नि हात होइन, मरिनहरू डान्स गरिरहेको छ, फेरि मरिनहरू आउँथ्यो कि त्यो lot of Marines, lot of money हो कि, अब मरिन्सहरू एकदम रक एन्ड रोल, मरिन्सहरू त रक एन्ड रोल हो नि त है।
ए
ए गाइस भन्ने ड्रिङ्क्सहरू पनि त्यस्तै गर्ने, मरिनहरू आउने। अब राति 11:30 बजे, 1 बजीसम्म बजाउनु पनि 11:30, हुन त बजाउनु पनि 12:30 हो कि, 1 बजाइदिन्थ्यो केटाहरूले है। अब ल त बजाइदिनु पऱ्यो, that's your जब। पुरा ट्याक्सिडो लगाइरहेको छ, 3 पिस सुट लगाइरहेको छ है, यो playing rock and roll, we enjoyed it. अब त्यो टाइममा नि होइन, पुरै ड्रेसमा नि दिपक होइन।
फर्मलमै बजाउनु पर्ने, अफकोर्स 5 स्टार्समा होइन, त्यो बेलाको
अब गिटारिस्टहरू त ठिकै छ, मलाई त ड्रमर त गाह्रो हुन्थ्यो नि, अब स्टेज पनि सानो है, टाढै सुट लगाएर 3 पिस सुटमा है, bow tie and all that, you felt smart also कि, प्रिभिलेज पनि लाग्ने क्या आफूलाई दिपक।
पुरा टाइट हुनु, ओके
अरे I'm playing in a 5 star hotel होइन, स्ट्यान्डर्ड्समा होइन, ग्ल्यामर होइन, अब बजाइरहेको छ कि अब बिचरा अब निन्द्रा लाग्ने नि त, अब बिचरा बजाएको छ, यो eyes are close but यो ह्यान्ड्स are moving क्या।
सबकन्सियसली पनि बजाइदिने।
अब त्यो बजाइरहेको भने च्याटा च्याटा अब चेन्ज गर्नुपर्छ, ह्याममा चेन्ज गर्ने, आँखा चाहिँ बन्दै छ क्या। त्यस्तो त्यस्तो पनि सिचुएसन हुन्थ्यो, because 15 years is a long time, same place same जग्गा होइन।
It's not joke. 2-4 वर्ष 7 वर्षसम्म त मैले पनि गरेँ है, गरेँ, तर त्यो सेम ठाउँमा चाहिँ होइन।
We did it Deepak, we did it, गऱ्यो है।
हामीले चाहिँ change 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 different band different उ गरेर युजली चाहिँ एउटै ब्यान्ड हुन्थ्यो, तर त्यही त सेचुरेटै हुन्थ्यो नि।
यो त्यो त धेरै राम्रो नि,
एउटा कुनै पोइन्टमा आएर त मलाई चाहिँ एउटा पोइन्टमा आएर त नो, मैले यसरी नै होटलमा कभर सङ्ग्सहरूमा त गऱ्यो भने त हुँदैन, मेरो लाइफमा मैले आफ्नो क्रिएसन के पनि गर्न पाउँदैन जस्तो लागेर मैले एउटा पोइन्टमा त छोडिदिएँ मैले।
गाह्रो हुन्छ नि त्यो, एकदम राम्रो दिपक। तर पनि मैले अहिले पनि I haven't given up हो कि, अब आम अ ड्रमर
तर रमाइलो चाहिँ त्यो हुँदो रहेछ कि, रमाइलो चाहिँ किन आफूलाई मनपर्ने गीतहरू बजाउनु पाउनु र आफ्नो क्रिएसन गरेर गाउनु त्यो that's to different.
हो हो
मलाई अहिले पनि रमाइलो गरेर इन्जोय गरेर गाउने भए त्यो मलाई मनपर्ने गीतहरू गाउने, कसले गाइरह कसले बजाइरह it doesn't make any, त्यसको मतलबै छैन कि त्यो त्यस्तो लाग्छ मलाई।
हो हो
अनि होटेलमा चाहिँ आफ्नो फेभरेट फेभरेट नम्बर्सहरू गाउनु पाउने बजाउनु पाउने रमाइलो लाग्ने कि।
हो नि,
अनि अफकोर्स वर्ल्डमा हिट हिट नम्बरहरू गाउने सबैले रमाउने। अब अस्ति नै एउटा कसले पो एउटा यस्तै टक सोमा भनिरहेको थियो, गीत गाउन जाँदाखेरि आफूभन्दा अगाडि जुनियर आर्टिस्ट भनेर अगाडि राखिदिने, उसले चाहिँ भएभरको अहिलेको लेटेस्ट हिट्सहरू वान आफ्टर अनदर त्यो मेडले बनाएर गाइदिने, झम झम, त्यसपछि राष्ट्रिय कलाकार त फिक्क भने जस्तै।
मलाई यस्तो हो नि होइन, तर रमाइलो चाहिँ रमाइलो लाग्छ।
हो नि त दिपक है,
अहिले पनि ज्याम गरेर आउँछु हामी। कति पछि एकचोटि अस्ति ज्याम भएको थियो, को को चार पाँचजना हामी कलाकार भेट भएको थियो। ए फेरि एकपल्ट कि कहाँ धेरै वर्ष निमा रुम्बाले बेस गिटार बजाएको थियो, मैले ड्रम बजाएको थिएँ, अनि कसले के जेम्स प्रधानले के गिटार बजाएको थियो, के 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 गरेर एउटा ज्याम सबै आफ्नो ब्याक टु the त्यो रमाइलो गरेको थियो हामी।
फ्यान्टास्टिक। अनि you guys are super नि।
दाइको टु do लिस्टमा हुन्छ नि, येट यो चाहिँ मेरो गर्नु बाँकी छ, यो चाहिँ म गर्छु, एउटा एम हुन्छ नि, बिफोर I get retired यो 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 चिज चाहिँ त्यस्तो केही आफ्नो लिस्टहरू?
हजुर, छ दिपक, छ। I do 25 years गइसक्यो दिपक, मिलेनियम इयर 2000देखि 25सम्म, but I must get inside the studio Deepak. अनि अरू केही नभए पनि जस्ट गुड म्युजिसियनसँग बसेर just play what you feel like, एउटा चिनारी भनौँ न, किनभने आखिरमा आफू त रहन्न के दिपक होइन, एउटा चिनारी। मलाई धेरै साथीहरूले, राम्रो साथीहरूले पनि भन्नुभयो क्या मलाई, म्युजिकल इन्क्लाइन भएको साथी पनि, Dev, I think leave something behind, like यो carved a legacy हो कि नोइङली या अननोइङली, त्यो आफ्नै जग्गामा होला दिपक होइन। म चाहिँ यही नै भन्छु कि मैले गर्छु भनेर पनि होइन, गर्दिनँ भनेर पनि होइन, I just did what I did कि, त्यति मात्र हो दिपक होइन। तर it left a little path, एउटा लिटल सानो एउटा बाटो जस्तो भयो होला जस्तो लाग्छ दिपक। त्यसले गर्दा it's very important for me त्यो एउटा सानो एउटा रेकर्डमा राख्नुलाई नि भेरी भेरी इम्पोर्टेन्ट। त्यो मैले गर्नै पर्ने छ दिपक है, either doing a cover version or doing my own drumming, jamming off with very good musician। मलाई एकदमै इच्छा छ दिपक है। है
अहिलेको विस लिस्टमध्ये एउटा म्युजिक रेकर्डिङ यता I wish I could be part of it है। मैले if I could do anything है, त्यसको लागि चाहिँ आम there दाइ।
yeah, हजुर, yeah Deepak, thank you so much Deepak.
Just to at least दाइको ड्रम सेट गरिदिन अर माइक सेट गरिदिनुको लागि मात्र भए पनि।
अनि म चाहिँ एउटा मैले राखेको छु कि दिपक, मेरो मनमा चाहिँ I hope I will be able to complete that. आफ्नो इच्छा अनुसारको एउटा सेटिङ जुन छ नि मैले गरेर विथ my good म्युजिसियनहरू, त्यो चाहिँ मैले गर्नै पर्छ कि दिपक, the moment कि दिपक।
होइन, यो एनर्जी दाइले, यो एनर्जी चाहिँ के दाइ, यो चाहिँ अहिले जुन दाइलाई मैले दाइ if you have time let's meet भन्ने बित्तिकै दाइले ओके दिपक आम कमिङ भनेर त्यो त्यति भयो पुगिहाल्यो।
I'm trying my best Deepak, I'm trying my best.
बरु कसैले मलाई बोलाउँदाखेरि मलाई अल्छी लाग्छ दाइ, कहिलेकाहीँ त जस्तो हुन्छ होइन।
हो, म त I was very happy नि दिपक when हामी त भेटै भएको छैन, अब झालुजुलुक मात्र भयो।
र यो is कति भइसक्यो
यसो हेरेँ दिपक पछि चाँदी है, दिपकले कहाँबाट दिपक, मैले पहिला के सोचेँ भने मस्ट प्रब्लली सम कन्सर्ट है के होला, मलाई दिपकले बोलाएको होला जस्तो लाग्यो कि। I never thought of this, यो त मैले सोचेकै थिएन है।
होइन।
यसो दिप
कन्सर्टमा हामी जहिले पनि टाढा हुन्छौँ हाम्रो अडियन्ससँग, यो चिज हामीले सेयर कहिले गर्न पाउँदैनौँ होइन।
हो, एकदमै एकदमै। अनि म त कस्तो खुसी लाग्यो, दिपक त मलाई कल गऱ्यो, this must some पुरै प्रोग्रामै होला भनेर सोचेँ। त्यो मैले यो त एक्सपेक्टै गरेको थिएन, but this is, I mean expect गरेको थिइनँ भन्दाखेरि यस्तो हुन्छ भनेर त मैले एक्सपेक्ट गरिसकेको थिएँ, the way you set up and all होइन।
नो अब एटलिस्ट कति कुराहरू हामीले सेयर गर्न पाइरहेछौँ नि दाइ।
I am so happy to be here. Of course, of course Deepak,
यो दाइसँग जहिले भेट्दाखेरि पनि प्रोग्राममा जस्ट म्युजिक अरू केही कुरै हुँदैन थियो। हुन त म्युजिक बाहेक अरू केही पनि छैन, तैपनि आज बिसाइड म्युजिक कति कुराहरू, पुरानो कुराहरू, कति चिज।
हुँदैन नि त हो,
अब यो प्रोग्रामको अब्जेक्टिभ नै त्यही हो कि दाइ, मलाई पनि थाहा भएर होइन, कति म्युजिक लभर्सहरूलाई दाइको अब दाइले इभन यत्रो वर्ष दाइसँग मैले सङ्गत गरेँ, दाइले गिटार बजाएर गाउनु भएको कहिले पनि देखाएको थिएन मैले, आज फर्स्ट टाइम होइन।
जस्ट फर फन दिपक।
मसँग अलिअलि कलेक्सन कति दाइले पठाउनु भएको फोटोहरू होइन, एक दुईवटा त्यो फोटोहरू एक्चुअली हेरेर मलाई चाहिँ I just want you to say something regarding that.
हजुर,
यो पिक्चर्सहरूको हुन्छ नि, एक दुईवटा यसो कहाँ खिच्नु भएको, कहिलेको, त्यो कति चिज त्यो पिक्चर्सहरूले मेमोरी, त्यो फ्ल्यासब्याकहरू होइन, त्यसले पनि अलिकति अझ नजिक बनाइदिन्छ कि हामीलाई।
yeah. Oh yes, definitely, definitely.
छ look at this,
Oh definitely. ओहो दिपक, यो त है
Bruce Lee
Deepak आमामा यही हो, सिटी हलको यही हो दिपक।
this is exact यही ड्रम छ।
This is 1972, 72को हो दिपक। कहाँ हुनुहुन्थ्यो 72?
1972, मैले 1990मा त बल्ल सुरु गरेको थिएँ।
72 अब धेरै पछाडि रहेछ यो सेभेन, यो त्यो सोह्र हिर्काको यही न हो दिपक। यो फोटो यो पनि मैले पाएँ है।
1972, my God, that means it's 54 years back.
I think you can see my passion हो कि I'm enjoying भनेर नि।
Of course म त
यो चाहिँ दिपक, this was just before my बिचमा मेरो वाइफ है, my wife passed away. यो चाहिँ 2002मा जस्तो लाग्छ। यो घरैमा यो न्युज पेपर पनि हिमालयन टाइम्स हो कि जस्तो लाग्छ दिपक, I forgot. उहाँहरूले त्यति बेला त्यो न्युज पेपर आर्टिकलहरू निकाल्नुहुन्थ्यो नि, मलाई छान्नुभयो, आउनुभयो घरमै, घरमै हो। When I was living in Bafal 2002 जस्तो बाफलमा दिपक याद छ नि, त्यति बेला छोरा पनि थियो त्यति बेला।
Bafal, yes, I know that. हो।
अनि गफ गर्दै गर्दा उहाँले खिचेर त्यो हिमालयन टाइम्सकै फोटोग्राफर जस्तो लाग्छ, अनि प्रिन्ट गरेर मलाई पनि मन पऱ्यो। You won't believe it Deepak, नत्र यो पेपरहरू त बिग्रेर जान्छ नि फ्रेममा राख्दा, अहिलेसम्म यस्तै छ, जस्ता तस्तै छ।
हो।
I don't know, म लकी भएको हो कि
लाइफमा यही त हो नि त, हाम्रो मेमोरी त।
हो, त्यो पेपर त फेडेड भएर जान्छ, तर यो चाहिँ जस्ता तस्तै भएर। यो चाहिँ फेरि Deepak, that's me next to my father.
Who's you?
I was 10 years old.
कुन चाहिँ दाइ, कुन चाहिँ मैले
ड्याडको यतापट्टि that's me 10 years old.
माथि
यता भाइ माइला, बहिनी अनि सानो भाइ।
यो बेला you must be दाइ कति 10?
This was in Malaysia. I was 10 years old. भर्खर अब ब्रिटिस स्कुल जाने बेलामा हो दिपक, यति बेला हामी एक्जाम दिँदै थियौँ। My father was उहाँकै त्यति बेला क्याम्पभित्र हाम्रै घरकै बाहिरपट्टि खिच्नु भएको। यति बेला आर्मीहरूको हुन्थ्यो नि फ्यामिली पोर्ट्रेट भनेर खिच्दै त्यसमा।
होइन, सी, अब यो चिज भएर त अहिलेसम्म हामी कुरा गर्नु पायो।
ओहो
मलाई चाहिँ I love यो यस्तो चिजहरू चाहिँ आर्काइभिङ मलाई एकदमै मनपर्छ दाइ। यो चाहिँ
हो दिपक, यो चाहिँ अहिले त अब आमा पनि हुनुहुन्न, के अरे बाबा हुनुहुन्न, भाइ बहिनीहरू हुनुहुन्छ। अब यो चाहिँ you can see me playing the guitar हो कि।
look at this.
यो चाहिँ सिङ्गापुरमा दिपक, हामी were in hostel, किनलस भन्ने होस्टेलको नाम चाहिँ किनलस।
मैले यसमा दाइलाई चिन्नु सकिनँ दाइ, मैले फोटो चाहिँ भेटेँ।
The one with the bow tie, the center holding the guitar, the center यसो फर्किरहेको छ नि पछाडि, हो त्यो म हो।
The middle one, okay.
अनि अर्को तिनजना ब्रिटिस साथीहरू चाहिँ रिदम गिटारिस्टहरू साइड साइडको, त्यो ड्रममा बस्ने साथी चाहिँ अहिले युकेमा हुनुहुन्छ।
Look at that, त्यो बो टाई एन्ड व्हाइट सर्ट है, कस्तो tie, त्यही त।
This is what it was.
Wow,
11-12 वर्षको उमेरमा होला दिपक, after I join the British school, त्यो टाइमको परेको।
त्यही त, that's how you brought up है। हो ल, यो this यो लुक्स हो कि ल दाइको, मैले दाइलाई चिन्दाखेरि चाहिँ
यो हो कि दिपक, this is बुटोलमा हो, तर इयर चाहिँ मैले भुलेँ, इयर चाहिँ मैले भुलेँ
यो मेरो विचारमा प्रोबेब्ली त्यो 90s, अर्ली नाइन्टिजतिरको हो, यो अर्ली नाइन्टिजतिरको हो।
मा हो कि जस्तो लाग्छ होला होला हो दिपक, बुटोलको प्रोग्राममा गरेको हो कि अब।
मैले त्यो फर्स्ट टाइम भने नि, मैले जुन त्यो बेलामा देखेको पछि सेम त्यो फर अलमोस्ट 2 डेकेड्स दाइको लुक सेम थियो कि, अनि अरूको लागि बजाएको त्यो देखेको आफ्नोलाई मैले फर्किँदाखेरि दाइले मेरो लागि बजाइरहनु भएको होइन, म आएको I was just fridge भन्ने नि थियो, यही लुक्स थियो।
हजुर, यो चाहिँ यो concert, I still remember the concert. यो चाहिँ दिपक है, पार्क रेस्टुरेन्ट भन्ने रत्न पार्कमा थियो कि Deepak, when we first started Ratna पार्कमै सेन्टरमै पार्क रेस्टुरेन्ट भन्ने एकदम ह्यापनिङ नाइट क्लब
I have heard that. हो, यो काठमाडौँको that was the first restaurant हो त।
हो, first night club हो।
Wow,
त्यहाँ क्याबरेहरू पनि हुने, क्यालकटाबाट आउँथ्यो, गोवाबाट आउँथ्यो म्युजिसियनहरू, यस्तो थियो।
oh my God, then
हामीले क्याबरे देखाउँथ्यो त्यति बेला। अब 1970, probably this is 73, 74 होला है। गिटार बजाउने पेम्बा दाई हो, Pemba Lepcha. He was a hippie, hippie, long hair है।
oh my
त्यो हफनर गिटार कसैको पनि थिएन, पेम्बाको हफनर गिटार, जर्मन गिटार, हफनर गिटार दिपालाई याद छ नि। त्यो हाम्रो किबोर्ड बजाउने साथी कता छ कुन्नी, त्यो keyboard you won't believe it, त्यो किबोर्ड बिलोङ टु नारायण गोपाल दाई। नारायण गोपाल दाईले इलेक्ट्रिक हार्मोनियम ल्याउनु भएको थियो क्या त्यो बेला। यो चाहिँ electric harmonium, you could plug in क्या, अब प्लग इन गरेर इलेक्ट्रिफाइडबाट हार्मोनियम बजाउनु मिल्ने।
okay,
अब छैन किबोर्ड भन्ने त अब नाम निशान छैन, छैन कि किबोर्ड त्यही भयो।
त्यो किबोर्डै त्यही भइहाल्यो, अर्गन जस्तो गरेर आवाज आइहाल्यो।
अनि अर्गन जस्तो यो माइक भन्ने हाम्रो क्यालकाटाको साथी, he was a teacher in Saint Mary's, हाम्रो सेन्ट मेरिज स्कुलमा चाहिँ टिचर गर्नुहुन्थ्यो। Very very good piano player, एकदमै राम्रो पियानो प्लेयर, भयङ्कर रक्सी खान्थ्यो, त्यो कन्टिन्यू रक्सी खान्थ्यो, अहिले छैन पनि होला, I think he must have passed away है। अनि कृष्ण गुरुङ दाई मैले नाम लिएँ नि, उहाँ चाहिँ बेस गिटारमा, त्यो बेस गिटार उहाँले बजाउनु भएको पेम्बाको पछाडि पछाडि हो त्यो स्वेटर लाउने।
ठ्याक्क छेकिया छ त्यो चाहिँ, छेकिया छ।
बेस गिटार नभएर चाइनिज नेसनल ट्रेडिङमा भायोलिन सेपको गिटार, सानो गिट बडी भएको गिटार, दिपकले देखेछ देखेछ, अहिले आजकल त छैन होला। थाक आउँथ्यो कि गिटारहरू, 6 स्ट्रिङ गिटारहरू है, कोही मिल्ने फ्रेट कोही नमिल्ने, त्यसलाई हामीले निकालेर चारवटा बेस स्ट्रिङ हाल्ने बनाएर यता पनि मिलाएर त्यसलाई बेस गिटार बजाएर बजाएर त्यही गिटार हो। अब त्यसरी पनि बजायौँ कि दिपक, अब 72, 73।
ओ यो
This is my father's memory हो कि।
you must be त्यो
म यता दाहिनेपट्टि, यता भाइ र बहिनी। That's my father when he was just promoted to lieutenant. उहाँको लेफ्टिनेन्ट प्रमोसन गर्दा मैले ब्रिटिस स्कुल जोइन गर्नु पाएको त्यही वर्ष हो यो दिपक, सम्झना हो, 1962, 63 होला।
ब्युटिफुल पिक्चर।
यो एउटा सम्झना बसेछ बाबाको। यो पनि त्यही हाम्रो त्यही हो, त्यही होस्टेल ब्यान्डमा हो।
Look at this. अघि नै त्यही सोको हो कि? ए,
त्यही गर्दाखेरि त्यही टाइममा we were house band भन्छ नि, होस्टेलको हाउस ब्यान्ड थियो हामीले। We used to play lot of pop songs दिपकको है। I was the guitar है, बेस गिटार थिएन, दुईवटा रिदम बजाउने साथीहरू। इनफ्याक्ट दाहिनेपट्टिको चस्मा लाउने साथी छ नि, उहाँले मलाई 1998मा भेट्न आउनुभयो। We met after 35 years होला, धेरै पछि आयो नेपाल, चिन्दै चिन्ने।
नेपालमै? ओके।
त्यति बेलाको उहाँको नाम टोनी विलियम्स। मलाई एउटा गिटार र एम्प पनि लिएर आउनुभएको थियो, मलाई प्रेजेन्ट पनि दिनुभयो बिचरा। उहाँले चाहिँ कसरी फेरि मलाई मेरो एड्रेस कसरी पाउनु भएछ भन्दा दिपक, नेपथ्य हाम्रो अमृत गुरुङ नेपथ्यहरू युके जाँदाखेरि अमृत गुरुङको साथी चाहिँ उहाँको नेबर रहेछ क्या युकेमा, सँगसँगै नजिक एउटै एरियामा रहेछ।
ओ अँ,
र कुरा कुरा निस्किँदाखेरि "Dev Rana is my friend" भन्ने निस्क्यो होला नि कुरा। र अमृतले मलाई चिन्ने
उहाँहरू त अहिले म्युजिक बजाएर पक्कै छैन होला।
छैन चाहिँ, he's a electrical engineer now है।
so C, त्यही त, एउटा म्युजिसियनको भित्रदेखिको फिल नभए why would he brought त्यो के भन्छ एम्प्लिफायर के केले जिस्किने होइन, त्यो एउटा सानो केही चिज ल्याउने जस्तो सजिलो छैन, एम्प्लिफायर यताउता लिएर आउनु।
ल्याइदियो त दिपक, ल्याइदियो। म त अब सबै छैन नि दिपक, छैन। अनि मलाई अमृतलाई भेटेछ।
So nice of you.
अनि अब देव राणा भन्छ, अब अमृत त अब भाइ मलाई चिन्ने के अरे। अनि यहाँ म I'm coming to Nepal, can I meet him, is there any way भन्दा अमृतले Plan बनाएछ क्या।
Of course.
अब ऊ त आउने भयो, थाहा पायो देवदाईको साथी रहेछ, देवदालाई चाहिँ म सरप्राइज दिन्छु भनेर उहाँ आएर ठमेलमा बस्नु भएको रहेछ। अमृतले फोन गर्यो, the guy on the right with the glasses है, 35 अब है त्यति बेला he was अब हाम्रै एज भनौँ न 12-13 वर्ष, अब मभन्दा सानो थियो अब है, अलिक होचो।
रेकग्नाइज गर्नु सकेन अहिले।
त्यहाँबाट अमृतको कल आयो, दिपक दाइ म एउटा सरप्राइज छ दाइ, आउनुहोस् न बाहिर, ठमेलसम्म जाऊँ भनेको मलाई। म पनि गएँ है, के गरौँ। अनि के हो सरप्राइज अमृत भन्दै गफ गर्दै गयो। कहाँ मैले त सरप्राइज भनेर कहाँ भनेर हुन्छ दाइ भन्दै, you know how अमृत है, कहाँ भन्नुहुन्छ दाइ त्यस्तो पनि, हिँड्नुहोस् न भनेर लिएर गयो।
सब भनेपछि सरप्राइज दिइहाल्यो नि।
होटलको लबीमा बसिरहेको रहेछ त्यो साथी। अब मलाई त्यो अमृतले त्यो होटलको कम्पाउन्ड गरेर बाइक पार्क गर्दा नि उसले चिनेछ क्या मलाई त, "This is Dev" भनेर चिनेछ। म त पसेँ लबीभित्र, हेरेँ मैले त, मैले चिनिनँ चिनिनँ के अरे। अनि दाइ एकछिन बस्दै गर्नुहोस् भने मलाई रेस्टुरेन्टमा लग्यो। रेस्टुरेन्टमा बसेँ म। त्यहाँबाट त यो साथी पस्यो है, बाल पनि छैन, अग्लो हो कि ब्रिटिस केटा त हो अब है, अग्लो को को अब होइन, "हाई डेभ" भन्दै आएको मलाई त, यस्तै भन्यो, "हाई डेभ" भने, मैले पनि हाई भने मैले त है। बस्यो। "Nice to meet you" भन्यो मलाई त्यसले पनि के, "Nice to meet you" भन्यो। "Nice to meet you, you don't know me" भन्यो मलाई कि। होइन, "I'm sorry, I don't know you" भने मैले त। अब मैले त भने हो है दिपक भने, यही फोटो निकाल्यो, उसो रहेछ क्या, यही फोटो निकालेर टेबलमा यसरी राखिदियो क्या, "This is you" भन्यो मलाई।
But I know you भने। ए, उसो थियो, त्यहाँ पनि थियो।
अन्त म हो। अनि त्यो उता चस्मा लगायो, "This is me" भन्छ है। कहाँ यस्तो त अब को, म त छक्कै पऱ्यो। त्यो यो टोनी भने मैले, "Yeah, I'm Tony" भने। ओहो दिपक, म त एकदमै सरप्राइज भयो नि म त है।
I can imagine.
अब "You look so different" भन्नु पनि भएन। अब उसले नै पहिला भन्यो, "I have no hair now" अरे कि "I'm bald headed" भने, बाल पनि थिएन रहेछ।
होइन, त्यो लुक्सको त त्यो छोडिदिनु, लुक्सको त त्यो it doesn't matter at all, I believe.
हो कि Deepak, भरे दिपक एकछिनमा त के भन्छ भन्दाखेरि ब्रेकफास्ट अर्डर गऱ्यो, ह्याङ अन भनेर गएको उसको रुममा गिटार एम्प्लिफायर लिएर आउँछ है।
त्यो feeling.
"You still play the guitar?" भन्यो मलाई कि। "I'm a drummer now, professional, I'm a drummer." "Yeah, I heard about it" भन्यो मलाई कि। राखेर ऊ त राम्रो गिटार बजाउँथ्यो, राम्रो गिटार बजाउँथ्यो। खोल्यो गिटार, प्लग गरेर हाम्रो स्कुलको त्यही टाइमको बजायो त्यसले। He was very good guitar, राम्रो थियो। बजायो भनेर चाहिँ "I can still play" भनेर जोक पनि गर्यो मलाई। बन्द गर्यो गिटार। त्यहाँबाट "This is for you" भने मलाई दिपक है। म त कस्तो भयो क्या मलाई नि, I really felt it क्या है।
I can feel that.
अनि बिचरा ट्रेकिङ जानु आएर रहेछ, पोखरा जानुपर्ने। अनि गफसफ गरेर सरप्राइजै त्यो छ अमृत चाहिँ, सरप्राइजै यही है दाइ, अमृत त्यसो छ नि त अमृत त सरप्राइजै यही है दाइ, ल म गएँ पनि भन्छ फेरि अमृत।
What else? त्योभन्दा ठुलो सरप्राइज के हुन्छ त?
अमृत त्यसो छ नि त।
Nice of him. Yes.
ल दाइ म ब्रेकफास्ट पनि खाँदिनँ, म गएँ, तपाईँलाई भेटाइदिएँ, मेरो सरप्राइजै यही हो दाइ भनेर अमृत पनि गइहाल्यो बिचरा है। मलाई भेटाइदियो। But that's how it happen. यो चाहिँ Deepak, this is my family है।
So nice.
भाइ हो, भाइ ऊ बिचको आमा, अगाडिपट्टि बुहारी, my wife, अनि ऊ my son Dennis, अनि उता भतिज भतिजीहरू ठुल्ठुलो भएको छ अब अहिले त। This was धेरै अगाडि खिचेको हो।
मेरो कान्छो भाइ पनि ऊ चाहिँ ट्रेनिङ।
ड्यानिससँग पनि हामी एकताका
यो चाहिँ यो धापसीमा हो दिपक, यहीँ हो।
हामी राम्रो साथी थियौँ एक्चुली।
यो एउटा यो भाइले बेलामा गेट टुगेदर गर्थ्यो फ्यामिलीको, त्यति बेलाको फोटो हो दिपक यो। अहिले भतिजी पनि ठुलो भइसकेको छ।
Memory.
अब यो चाहिँ दिपक हामी ठमेलमा आएर स्मल क्लासरुम थियो कि दिपक, सानो क्लासरुम थियो, 2001 2002को हो।
12 string guitar.
ओ हो, यो चाहिँ I was teaching, जुन मैले अहिले कुरा निकालेँ युकेमा भएको मेरो स्टुडेन्ट भाइ भन्ने हो, त्यो भाइले यही रुममा सिकेको हो। एउटा सानो रुम मलाई साथीले दिनुभएको थियो ठमेलमा 2001 2002को। अनि मैले सानो ड्रम सेट राखेर मैले कोचिङ गरेको थिएँ साथीहरूलाई त्यति बेलाको, आजभन्दा 25 वर्ष अगाडि भनौँ न। कोचिङ गर्दाखेरि आएर लट अफ स्टुडेन्ट्स, 12-15जना स्टुडेन्ट्सहरू थियो। We share lovely time. मैले 2 वर्ष जति गरेँ दिपक।
यो जुन दाइको चस्मा
हजुर,
त्यो बेलादेखि नै राउन्ड सेपको है, सेम चस्मा त डेफिनेटली होइन।
मोरलेस दिपक, मोरलेस। हजुर हो, लुक्स ओके हो यो त्यो Dipak त्यही।
The looks, it's quite similar.
हजुर, अनि त्यो हेरेर त अहिले त धेरै बुढो भयो दिपक है।
चस्मा चाहिँ सेमै छ।
हजुर, एउटा भयो नि दिपक, 25 years now. That's it.
Life is beautiful
Yeah, thank you very much. ओहो, नजिक नजिकै भयो त हामी आज है, नजिकै भयो।
है दाइ, isn't it दाइ? Life is beautiful, exactly. हाम्रो अब्जेक्टिभ पनि त्यही हो दाइ, नझिकिनु।
एकदमै फ्यान्टास्टिक दिपक, यस्तो राम्रो भयो भने beautiful
I hope you enjoy दाइ। दाइको कति कुराहरू सेयर गर्न पायो,
एकदमै एकदम। I would like to thank everybody also है, all the team that you have over here. Babu, such a pleasure to meet your son also. He's a drummer. Baba, हामी भेट्नुपर्छ है। It's just great, so lovely, Deepak. Thank you so much.
टिप्सहरू यिनीहरू जस्तै बाबुलाई जस्तै न्यू ड्रमर्सहरूलाई केही न केही एउटा सानो टिप्स, जस्ट एउटा फर्मालिटिज हुन्छ नि।
फेरि हाम्रो स्टार बेसिस्ट मानिक भाइलाई पनि भेटेको थिएन, मानिकलाई पनि भेट भयो है, धेरै भयो नि। मानिक पनि we have a long story. अब अहिले हाम्रो नेपालको लागि त एज अ बेस प्लेयर त मानिक त is pioneer हो नि, is done so much contribution.
टाइम time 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 हाम्रो पनि अब भनौँ न, दाइहरूको अगाडि चाहिँ हामी एकदमै यङ फिल गर्छौँ, भर्खर सुरु गरेर जस्तो फिल गर्छौँ। यसो हेर्दाखेरि त 3 डेकेड्स त हामीले पनि कट्यौँ almost.
गयो नि त
Manik and me, we have been playing together for almost 35 years.
35 years हो नि, तर 35 इयर्स गएको जस्तो पनि लाग्दैन होला है।
Exactly.
जुन चाहिँ फ्रेन्डसिप हामी सेयर वर्किङ त्यस्तो हुँदो रहेछ क्या,
अहिले चाहिँ I can त्यो जुन दाइले अघि नै 50 वर्ष यसरी गयो भन्दाखेरि सरप्राइज चाहिँ भएन दाइ म।
छैन, हुँदै हुँदैन थियो मैले। तर त्यसमा दिपक एउटा प्राइड पनि छ क्या, एउटा प्राइड छ because we lived it. कतिजना they can't make it. अनि मैले कहिले पो हो, couple of times in fact, एक दुईपल्ट मैले अहिलेको ड्रमरहरू चाहिँ बाटोमा भेट हुँदाखेरि मैले उहाँहरूलाई इन्सपायर गर्थेँ कि दिपक दाइ कति भयो यत्रो बेरसम्म बजाउनु भयो, यत्रो लामो, कस्तो छ लाग्छ, कस्तो फिल हुन्छ? खोइ भाइ, हाम्रो टाइमदेखि लिएर 50 इयर्स अब कता हो के हो, हामीले we came 50 years ahead है गऱ्यौँ के अरे। अब भाइहरूले पनि कम्प्लिट भाइ, you guys are so talented गरेर अनदर 50 इयर्स जानुपर्छ भनेर मैले जोक गर्थेँ कि मलाई स्टर्न लुक्स दिएर नि भाइ, दाइ त्यति सक्दैन होला दाइ, त्यति सक्दैन होला दाइ हाम्रो त।
त्यही त, मैले चाहिँ I want you to say something regarding त्यो 50 इयर्सको
हजुर
एउटा डेडिकेसन हो कि एउटा डिटर्मिनेसन हो कि के केही एउटा मतलब म्युजिसियन्सलाई एउटा त्यो डिटर्मिनेसन चाहिन्छ। मैले जहिले पनि भनिरहेको हुन्छु होइन, दाइले केही एउटा हाम्रो ड्रमर, न्यू ड्रमर भाइहरूलाई या साथीहरूलाई एउटा केही न केही सानो टिप्स त उनीहरूले एक्सपेक्ट गरेकै हुन्छ।
हजुर
आज एउटा केही एउटा भनिदिनु न दाइ उनीहरूलाई।
हजुर। Well, what can I say, young drummers I'm so happy that all of you are playing drums. अहिलेको झन् ड्रम्सहरू एकदमै extremely talented. You guys have the opportunity, the advantage, the ability, the strength, energy सबै छ। तर मैले जानेर, मैले एक्सपिरियन्स गरेर, मैले चाहेको र मसँग अहिलेसम्म भएको घटनाबाट चाहिँ ड्रमर्सहरूमा के भन्न चाहन्छु भने, please make sure that you enjoy what you doing and to the fullest so that people will enjoy what you are doing. त्यो चाहिँ भेरी इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ। Sit behind the drums, whatever you are doing, make sure that you do the best of your ability with full enjoyment. त्यो चाहिँ नभुल्नु होला। Please be happy at the same time and bang those skins. That's all I can say. All the best to you.
What else?
ठिक छ है दिपक?
Yes, of course, यही त हो नि। It really means a lot to everybody, all musician, not only ड्रमर्सको लागि मात्र होइन, सबैको लागि।
Yeah, oh, हजुर।
It really means a lot. Thank you so much for your time and everything दाइ।
Yeah, thank you, Deepak. Thank you. Thank you so much, Deepak.
Thank you so much.
Thank you so much. Thank you so much, Deepak.
Keep watching.